Dikshant Movies Creation Private Limited.
कति घामले पोलेको हो। कहिले एक डोको घाँस बनाउनु गाह्रो छ यो गरेर खानलाई पनि। कता कता त्यही दियोरको पो याद आयो घाँस काट्ने बेला। म बिहे गरेर आउँदा सानै थिएँ, अहिले त हर्लक्क ठुला भए। कहिलेकाहीँ माया लाग्छ तिनको पनि, खै किन हो, खासै त्यति उज्याला त होइनन्, तर भित्री भित्री मनले तिनलाई खोज्छ। यसो यही बाटो आयो नि एक डोको घाँस काट्दिनँ भन्थ्यो, यसै भएन उसै भएन। आथा के बित्यो। अस्ति त भेट्दाखेरि म ऊ त्यहाँ पाखामा घाँस काट्छु, यसो त्यही पाखाबाट आउनु है, कहिलेकाहीँ मलाई घाँस काट्न सघाइदिनु पर्छ भनेको थिएँ। झन् उनको लागि भनेर म चिटिक्क परेर आएको छु। खै आउँछन् कि आउँदैनन्। आफूलाई यहाँ गर्मी भइसक्यो, देवर आयो भने घाँस कटाएर एक डोको बनाएर लिएर जाम्ला भन्ने छ। आउँदैनन् होला कि आज खै। ए बडै गर्मी भयो मलाई त। किन त्यो देवरप्रति मेरो मन गएको हो कुनि, खासै त्यति राम्रा पनि होइन। यो मनले तिनैलाई खोज्छ, तर त्यो मन पराउँदैमा त्यस्तो पापी मनले चाहिँ होइन है मलाई। तर तिनलाई मेरो बेमा आउँदाखेरि पातला पातला सानो सर्ट प्यान्ट लगाएका झट्ट आँखा गएको थियो कि खै के हुँदो रहेछ यो मन, कहिलेकाहीँ नसोचेको भइदिने के। त्यही भएर तिनीप्रति किन किन मेरो मन जान्छ भने अचम्म लाएर आउँछ। आखिर के छ र तिनीमा पनि अब है। तर नि मन पर्छ, मन पराउनु त गल्ती त होइन नि। उनले पनि मलाई मन पराउँछन् होला, भाउजू कति राम्री देखिए कि भन्छन् कहिलेकाहीँ। मन पराएर त होला नि, नत्र त्यस्तो किन भन्थे र, त्यस्तो त नभन्नु पर्ने हो। आ होस् अब के गर्ने, आफू अर्कैको भइहाल्यो, देवर हुन् के रे, देवर भाउजूको गफ कहिलेकाहीँ मिठा तिता भइहाल्छ नि।
कस्तो घारी बढेछ है। भाउजूले यही बाटो आउनु भन्थे, के कता आएछन् कि छैनन् आज? कति भेट्न यो मनले कति भेट्न मन लागेको छ भने सात सिमाना झन् यतै हुनुपर्ने हो। काँस फुलेको ठाउँमा भन्नुभएको थियो। भाउजू के गर्दै हो त?
ओहो देवर बाबु,
कस्तो राम्रो बनाएर आज त चिटिक्क परेर झन्
तपाईँलाई भनेर राम्री बन्नेर आएको।
कस्तो राम्रो।
यहाँ मैले घाँस काट्दा काट्दा कस्तो थकै लागिसक्यो, तपाईँ चाहिँ किन ढिलो आएको त?
म त भेट्दैन भन्ने कस्तो टेन्सन परेको थियो।
यहाँ मलाई घाँस काटिदिनु परेन, भेट्नु परेन।
घरबाट नि झन् झुक्किएर आएको। म एक ठाउँमा जानु छ अन्त जानु छ।
ओहो अनि कहाँ यस्तो यो के यो बोकेर हिँड्नु भएको त?
यो सबै तिम्रो मायाले गर्दा भाउजू।
तिम्रो मायाले, भाउजूको माया पनि कस्तो खालको माया।
म त तिम्रै भन्छु, अहिले को छ र? अहिले को छ र अरू? तिमी नै भन्छु म त। भाउजू अनि अस्ति एकदम कुरो गर्नु छ, एउटा कुरो छ भन्नुहुन्थ्यो, के कुरो हो भन्नु न?
एउटा कुरा के यहाँ आउनु न, मान्छेले सुन्छन् के,
मान्छे छैन नि यहाँतिर।
तपाईँ कति राम्रो हुनुहुन्छ।
तपाईँ चाहिँ राम्रो छैन त, चिटिक्क परेर यस्तो कपडा लगाएर साडी लगाएर यस्तो राम्रो बनाएर आएपछि तपाईँ राम्रो छैन त?
त्यही भन्नलाई बोला कि के,
म त भित्रदेखि नै एकदम भाउजूलाई कस्तो राम्रो लाग्छ भने, यो मुखले मात्र भने भित्रदेखि नै भने।
धेरै म धेरै नगराउनु है, मैले यसरी ठोकिदिउँला फेरि अहिले। अनि के छ त अरू, यो के लाएर हिँड्ने त यस्तो लुगा पनि कस्तो थोत्रे लाएर हिँड्नु भयो, अलि राम्रो भएर हिँड्नु के।
अरू ठिकै छ। यहाँ सबै तपाईँको मायाले। अस्ति त मागेर ल्याएको थिएँ, अस्ति दाईको लगाएर आएको थिएँ, अर्को त्यो त पल्लो घरको दाईको मागेर कोट प्यान्ट।
त्यो कालो प्यान्ट कति राम्रो देखिया थियो त्यो प्यान्ट लाउँदाखेरि, अरूको पो लागेको।
अनि अरूको त हो नि
म किनिदिइहाल्छु नि मेरो प्यारो दियोरलाई। दाइले विदेशबाट पैसा पठाउँछन्, तपाईँलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, हिँड्नु दसैँमा के किन्ने म किनिदिउँला।
पर्दैन पर्दैन। अनि थाहा पायो भने भोलि के भन्छ नि दाइले? म त
यहाँ मैले के ल्याइदिएको छु, अलिकति पैसा पनि ल्याइदिएको छु।
पर्दैन कि भाउजू, पर्दैन, राख्नु राख्नु भने पर्दैन पर्दैन कि राख्नु,
ए कस्तो कुरा नगर्नु के, किन औला हल्ला गर्ने हो र, चुप लाउनु।
त्यस्तो पनि पर्दैन भाउजू, नगर्नु कि पर्दैन।
थाहा छ मलाई नि देवर, उहिले बिहे गरेर आउँदाखेरि नै तपाईँलाई एकदम राम्रो लाग्थ्यो।
म त पर्दैन कि भाउजू, पर्दैन, पर्दैन कि, छोडिदिनु भने पर्दैन के, राख्नु पर्दैन, राख्नु पर्दैन के, राख्नु।
लाउनु कि लुगा लाउनु यस्तो लाएर हिँड्नु भयो, छ्या कस्तो होला मलाई नाइ के हुँदैन, यति लाउनु कि 2000 मात्रै छ अहिलेलाई चाहिँ। अनि एक जोर कपडा किनेर लाउनु कि ल।
कति माया गरे मलाई भाउजूले, कति माया गरे।
आमा मलाई एउटा कुरा थाहा छ तपाईँलाई, उहिले बच्चामा बिहे गरेर आउँदा पनि मलाई झट्ट तपाईँप्रति आँखा जान्थ्यो कि, सानो हुनुहुन्थ्यो, लुफेरे लुफेरे पातले पातले है।
त्यति बेला सानै थिएँ
अनि कतिखेर काहीँ जिस्केर भाउजू भन्नुहुन्थ्यो नि त, अनि कस्तो मनबाटै अर्कै के सोच्या जस्तो हुन्थ्यो कि।
म, तिमीलाई 10-15 दिन नभेटेपछि कहाँ भेटौँ भाउजूलाई, कहाँ भेटौँ, के कुरा गरौँ, के मनको व्यथा गरौँ भने जस्तो लाग्छ कि मलाई चाहिँ।
साँच्चै हो, साँच्चै माया गर्नुहुन्छ र?
साँच्चै भने भित्रदेखि भने साँच्चीकै माया गर्छु कि म। हजुर अरू त ठिकै छ कि भाउजू, यो पैसा चाहिँ राख्नु न, माया त यति छँदैछ नि हाम्रो दाइ नभए बेला नि। राख्नु के, राख्नु, राख्नु भने राख्नु, ए राख्नु चाहियो भने के भयो, राख्नु पर्दैन।
कस्तो होला जाबु 3000 पैसा नाइ के र, नाइ म त
नाइ म त रिसाउँछु भाउजू। ए मलाई यति माया गरेपछि पुग्छ कि मलाई, दाइलाई भन्दा बढी माया गरेको छ मलाई।
नाइ के लाउनु के के लाउनु के त्यस्तो हो के
त्यसो नमान, त्यसो नमान। ए अहिले त कसैले देखाएको छैन भाउजूलाई पनि तिमी नै भन्ने म त।
छ्या छ्या, यो के चर्ती गरेर देख्नु पऱ्यो क्या मेरो फुटेको आँखाले यो देवर भाउजूको।
लाउनु के।
अब के हो तिम्रो पारा यो नारायण?
के देख्यौ र, के भएको छ र नि?
आमा, अब भाउजू ल्याउ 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 गरेको छ, देवर ल्याउ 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 गरेको छ।
तिमी कहाँ आयो नि?
के हो यो घाँस काट्ने पाखामा घाँस काट्न आएको कि?
हामीले के गरे, हाम्रा के चाहिने नचाहिने कुरा गरेको को फेरि यस्तो बोल्ने
म यही बाटो आउँदै थिएँ, भाउजूलाई यहीँ भेट्या, के चाहिँ गरेको छ र हामीले?
अनि पुरै के हो त, पुरा यस्तो छ त झमझम।
के भयो त?
यो
अनि उहिले बच्चापनदेखि यत्रो थिएँ, मैले बिहे गर्दाखेरि आउँदाखेरि उनलाई म बोल्छु, उनी पनि जिस्किन्छन् भाउजू भन्दा म पनि देवर भनेर जिस्किन्छु, के भयो त अनि?
तिमी त एउटा सँगै पढेको साथी हो मेरो,
तिमी चाहिँ को हो त उसको त्यस्तो अधिकार ल्याएर बोल्नु पर्ने?
मेरो साथी हो नि यो।
मेरो देवर हो नि त।
तिमी पनि सँगै पढेको साथी। मेरो बहिनीसँग कति मिल्छ तिमीलाई थाहा छ नि?
ए प्रभु,
अनि मेरो भाउजूसित बहिनी कति मिल्छ थाहा छ नि तिमीलाई? तिमी र म सँगै पढे, मेरो विश्वास लाग्दैन अझै नराम्रो हुन्छु म।
अनि मेरो पनि के दोष छ त? तिमी मेरो देवर हो।
मेरो श्रीमती सुनितासित भाउजू कति मिल्छन् उनीहरू, दिदी बहिनी जस्तो हुन्छन्।
कुन्नी रे
तिमीलाई के को डाहा लाग्यो त नि?
मलाई के को डाहा? डाहा त मलाई के को डाहा? तिमी मेरो साथी हो, तिमीहरूको भाउजू होला, तर यो तरिका होइन नि त। यो जङ्गलको घारीमा आएर हात लाएर चलेको मैले देखिनँ होला, मेरो खुद आँखाले देखेको छैन। तिमीहरूको र चर्तीको मलाई ठिक लागिरहेको छैन। हेर है, मैले भनिदिएको छु, म त गएर सुनितालाई भनिदिन्छु नि फेरि भोलि कालो मोसो लाएर नाङ्गे झार बनाएर लखट्नु नपरोस् नि।
होइन, यस्तो बोल्ने को? आहा, लु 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 लगाउ त, कतिको लगाउ दिँदैछौ? सुनिता उसको स्वास्नीले त आएर केही गर्न सकेको छैन, तिमी को कि मेरो देवरलाई मन पराउँछौ?
तिमीलाई चाहिँ अलिकति लाज लाग्दैन? लोग्ने विदेशमा त्यत्रो दुःख गरेर बसेको छ, तिमी चाहिँ यहाँ देवर देवर भन्ने के हो त?
धेरै ठुलो कुरा नगर है, अहिले जङ्गल पाइदिउँला।
पुरा चलेर बस्ने जङ्गल जङ्गलमा।
अहिले के देखिस्,
लु जगटेर देखा त,
तिमीलाई के को
के देखिस् त, के
लु
डाहा लाग्यो?
देखिस् त
जगटेर देखा काइँ नभयो कि?
तिमीलाई के को डाहा लाग्यो? तिमी मेरो साथी हो, के देख्यौ?
तैँले, के देखिस् र भनिस् त्यो, के देखिस् र भनिस् के तैँले? भोलि बिहान पोडी लाउनु पर्दैन।
एहे, म परमा लाउन सक्छु, म किन सक्दिनँ? मैले आँखाले देखेको छु नि त।
जब उहिले बच्चापनदेखि चिनेको देवर यहाँ बसेर गफ गर्दैन, तैँले के देखेर त्यो प्रमाण गरिस्? भोलि बिहान यसको घरमा गएर हुर्दिने हुर्दी काट्छ तेरो।
भाउजू चुप लाग्नु त, भाउजू चुप लाग्नु।
बच्चापनदेखिको अहिले बढेर कत्रो डाक्ले भयो, बच्चै छ बच्चै छ।
बच्चै होस् कि जे होस्, मेरो लागि त देवर हो, बच्चै हो।
तिमीलाई के को डाहा लाग्यो त? मेरो श्रीमतीसित साथी साथी भनेर बसेको छ नि, एउटै थालमा खाएर बसेको छ।
कुन्नी
तिमीलाई के को डाहा लाग्यो? तिमी त एउटा साथी हो, तिमीलाई के को डाहा लाग्यो?
आइ नभयो कि
मेरो भाउजू त बस्दा खाएको हिँडेको।
यसले मन पराउँछ होला नि त, यसले मन पराउँदै रहेछ के तपाईँलाई?
कुरो डाहाको होइन के, यहाँ कुरो सम्बन्ध के हो भन्ने कुरो मात्रै हो।
के चाहिँ कुरो आयो त?
यस्तो जङ्गल बिचमा के को भाउजू हो, भाउजू हो भनेर मात्रै हुन्छ?
मेरो भाउजू हो, होइन भाउजू हो, मेरो भाउजू हो। के त मेरो भाउजू हो, है भाउजू हो।
भाउजू भन्दैमा अँगालो मार्ने चल्ने, ल्याउ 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 गरेर पैसा दिएको मैले देखिनँ। 2000 राख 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 भनेको जबरजस्ती गरेर दिएको देखिनँ। के कारणले राख त देऊ त पैसा, त पैसा दिनुको, पैसा दिनुको म त चाहिँ के हो नि?
तँलाई के भयो? तेरो पहिला दिएको छु, तेरो पहिला दिएको छु, तेरो पहिला दिएको छु, तेरो पहिला दिएको छु।
तिमी किन मरिरहेको छौ भने?
मरि मरि जङ विदेशमा सात समुद्र काटेर गएको लोग्नेको पसिनाको मेहनतको फल त यहाँ अर्कालाई पोस्छिस्, तँलाई लाज लाउन्न?
होइन, चाहे म अर्कालाई पोसु, चाहे अरूलाई पोसु, चाहे 4000 दिउँ, चाहे 6000 दिउँ, तँलाई के को सरोकार? तेरो पोइ हो यो, तेरो पोइ हो।
ए मेरो पहिना भए पनि मेरो साथीको लोग्ने हो, मेरो साथी हो यो पनि।
कति न चुप लाउनु तपाईँ, कति न सत्य सावित्री जस्तो गर्छ, आफ्नो घरबार बिग्रेर माइतीमा आएर बसेकी छ।
तिमी चुप लागा।
यसले तपाईँलाई यसले आँखा लगाएको जस्तो छ कि, नत्र किन रिस गर्छस् त?
मैले कुनै आँखा पनि लगाएको छैन र मलाई योसँग केही सम्बन्ध राख्नु पनि छैन।
छैन भने तिमीलाई के को टाउको दुख्यो?
एउटा कुरा याद राख, एउटा कुरा याद राख, म घरमा जे जस्तो भएर बसे पनि त्यो मेरो कुरा हो। म माइत घरमा दुःख पाएर माइतमा आएर हेला भएर बसौँ या नबसौँ त्यो मतलब कुरा होइन। तिमी भनेको त हिजो भर्खरै बिहा गरेर लिएको आएको नयाँ दुलै हो, बेहुली हो। तिमीलाई लाज लाग्दैन अलिकति यस्तो यो घारी घारीमा आएर दुनियाँ कुरो गर्नलाई?
यसलाई मार्ला जस्तो
के को लगाउनु?
तिमी चुप लागा, अब ठुलो कुरो नगर। तिम्रो प्रुफ के छ? मेरो भाउजू, मेरो भाउजू। म जान्छु, जान्छु।
ल जानु, ल ल ल जानु जानु।
हेर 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 हेर, यस्ता किच्चक लाज नभएको भोलि नाङ्गे झार बनाएर खेदेपछि तिमीलाई थाहा हुन्छ। नारायण दाई अलि होस गर, खेद्छु कि खेद्दिनँ राम्रोसँग बुझ।
खेचेस खेचेस खेचेस, तेरो पोइ हो खेद्नलाई कि तेरो पोइ हो?
मेरो पहिला भए मेरो साथी हो, मेरो दाई समानको मान्छे हो, बुझ्यौ?
कति न गतिली जस्तो, अझ आफू गतिली जस्तो घरबार बिग्रेर माइतमा आएर खेचेकी छ दुनियाँ केटालाई हेर्नलाई। यो मेरो देवरलाई तेरो अलिकति केही नभएदेखि यति रिस गर्थिस्?
तेरो थोप्राले बताइरहेछ क्या त कुन नियतले बोलेको भनेर, तेरो थोप्राले बताइरहेको छ।
म के थोप्रा देखिस्, के थोप्रा देखिस्?
आफूलाई ठाउँमा राख, बुझिस्?
त त्यो जा अदालतमा गएर भन्, जहाँ गएर उभा पनि म डराउने वाला छैन।
सुनितालाई भन्छु। काहीँ नभए लाज नभए
त घुसघुसियोस् भित्रभित्र कालो मैलो बोकेर बसेकी छेस् के?
त जस्तो चाहिँ मैला बोकेको होइन म, बुझिस्?
कति न हाम्रो त सफा दिल छ, यी खुल्ला मञ्चमा भेटेर हिँड्छौँ।
खुल्ला भेटेर हिँड्छौ।
त जस्तो भित्रभित्र कोठा कोठा लगाएर भेट्ने होइन हामी चाहिँ।
नकचरी आइमै तँलाई लाज नभएको।
काहीँ नबकी त होस् नकचरी, धेरै ठुलो कुरा नगर अहिले जगटाइदिन त आफ्नो बाटो लागिहाल, कुन बाटो आथिस् त्यही बाटो लाग।
भोलि भोलि हेर, भोलि हेर, म जान्न के गर्छस्, म जान्न के गर्छस्।
धेरै धेरै नौटङ्की नगर। ए काट्दिन्छु यो हँसेले म त।
यो
लु छिनोफानो गर, तेरो पोइ हो भने छिनोफानो गर, आजै गरेर देखा।
कुराको प्रमाण, यो कुराको छुनोफानो नगरी, फैसला नगरिकन म जाँदिनँ, बुझिस्? यो कुराको भन
गर्नु गर, कहाँ गएर गर्छिस् गर के जा, कहाँ गएर गर्छिस् गर। यहाँ म बाटोमा गर्ने जा, अदालतमा गएर केस हाल, मेरो पोइ हो यो, मेरो पोइसित बोली भन्छ।
तैँले 2000 दिनुको कारण के हो भन्ने यहाँ?
वाल्ला दिए मेरो देउरो दिए 1 लाख दिन्छु, जा अदालतमा गएर केस हाल, जा मुद्दा हाल, जा मेरो पहिला कुरा लगाइदे।
यस्तै आइमेले गर्दा हो, सात समुद्र डाँडा पारी गएर कमाउने लोग्नेको पैसा नजोगिने भनेको यस्तै आइमेले गर्दा हो।
हो त जस्तोले घरबार बिग्रेर माइतीमा आएर अरूलाई आँखा लाउनेले हो, बुझिस्?
खोरी आइमे, घिन लाग्दो आइमे, कालो आइमे हो त, कालो आइमे, बुझिस्?
त होस् काहीँ नभकी, त होस् काली, मनै कालो मान्छे कालो, हाँडी घोप्टे काली काहीँ नभकी।
याद राख, म सुनितालाई भनिदिन्छु, म सुनितालाई भनिदिन्छु। पक के भनिस् अरे?
के भनेदेखि
पक यो कुरा सुनितालाई नभनिकन तेरो त्यो कपालको रौनी एउटा नराख्ने ताक्लो हुने गरी भनिदिन्छु।
जा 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 आजै गएर भन्, जा आजै गएर भन्, आजै गएर भन्, म त डराउने वाला छैन।
पक आएर जगटाउन सकेन भने सुनिताले तँलाई हेर्न, याद राख, मनभरि डर बोकेर बस। अब म बाँच्दिनँ भनेर डराए हुन्छ, बुझिस्?
ल ल ल ल जा जा जा, के गर्छस् गर गर गर, म डराउने वाला छैन। सानो तिनो कुराले म डराउने मान्छे होइन।
घिनलाग्दो आइमे, यो आइमे जस्तो घिनलाग्दो कोही छैन।
तैँले के सम्झेकी छेस् मलाई? कति न आफ्नो देउरलाई माया गर्न नपाए उनीले, मनभरि माया गर्छु। जा जा गएर भन्ने हो भन्। घाँस काट्न आएको लफडै डफडा, हेर देउरलाई एक डोको घाँस काटेर पुऱ्याइदेऊ भनेर भनेको थिएँ। अब के गर्नु, अब एक्लै काट्नु पर्यो। यो काहीँ नभएको यो काली कलौटी कहाँबाट आइसक्यो नि, अब गएर यसले सुन्तालाई कुरा लगाइदियो भने बर्बाद हुने भयो। छ्या, लुकेर लाए माया पनि कहाँबाट ठिक थियो र? लाए लाओस्, जे पर्छ त्यही टर्छ, माया नै हो, माया लगाइहाल्यो। एक डोको घाँस त पुऱ्याएर लिएरै जानु पर्यो के रे, के गर्नु? आ जे जे पर्ला त्यही टर्ला।
कति मातेकी आइमाई रहेछ यो सन्ध्या। ए पहिला पहिला भने उहाँ म जान्न अहिले भन्दा नि मेरो घर आएर मेरो दैलोमा 3 घन्टा 4 घन्टा कुरेर अनि सँगै जाने, तिमी बिना त मलाई जानै मन लाग्दैन एक्लै त भनेर दुनियाँ नाटक गर्थे। अहिले त फेरि उहाँ उत्न पुगेँ त्यसको घर, डोको पनि फेरि अस्ति उतै थियो साइलीकोमा, अब ल्याउन नि पाएन, कोही पनि रहेन रहेछ नि, एक्लै एक्लै घाँस काट्न मर्छे, के गर्ने। किन है आजभोलि धेरै तरक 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 हुन खोजिछ। त्यसको पहिले अलि टन्न पैसा कमाएर हो कि के हो कुन्नि, पहिला धन थिएन मैसँग ऋण माग्न आउँथे र ङेचेक्क परेर आउँथे के रे। ए लसुन कति राम्रो गराएर लगाएको छ नि, यो के रहेछ, यो राजमा रहेछ कि आफ्नो बारी बाँझै छ, के गर्नु। त्यही सन्ध्या लहौरीको पछि पछि लाग्दा लाग्दै न घरको काम गतिलो गरी हुने न बाहिरको काम गतिलो गरी हुने भने जस्तो छ। कहाँ चाहिँ मरी त त्यो सन्ध्याउरी खै, त्यो पो रिस उठ्छ मलाई त। छिने ए त्यता नि गइ नसक्नु, आमामामामा बाटोभरि पानीको भलाएर उस्तै छ। म त च्याक्ख लगाइसक्यो भने के गर्ने के गर्ने। उफ, कहाँ गएर घाँस ल्याउने हो, हिला उत्तिकै जुका उत्तिकै। एउटा मुख बोलाउ साथी भयो भने कम सजिलो हुन्थ्यो, अब मुख बोलाउ साथी नभएपछि फेरि के गर्ने के गर्ने दिक्क लाग्दो हुन्छ भने।
अब यिनीहरूको चर्ती कला निकै बढिरहेको जस्तो लागिरहेछ मलाई। पक त्यो सुनितालाई नभनिकन छोड्दिनँ, सुनितालाई भनेर
ए काली यहाँ आउनु, कता जान्ला तिमी? यहाँ आउनु, यहाँ पख नि एउटा कुरो छ कि, त्यसो नरिसाउ नि यार।
के कुरा?
तिमी जसो पनि साथी हो नि यार, सँगै कलेज पढे। सुन न, सुनितालाई कुरो कहिले पनि नगरोस् न।
ए जाउ, मलाई तिम्रो कुरा सुन्नु छैन।
सुन न, सुन सुन न,
अघि त तिम्रो भाउजूको अगाडि मलाई के के भनेको थियौ?
यस्तो भयो नि त काली, भाउजूले यसो दिइरहेछन्, दाइले कमाएछ, बरु म तिमीलाई दिन्छु नि कपडा सपडा किन, तिमीलाई कुर्ता सुरुवाल किनिदिन्छु।
ए मलाई त्यो कुर्ता सुरुवालको मतलब छैन, लाउन नपरेर म मरे पनि छुइनँ, मलाई कसैको कुर्ता सुरुवाल पनि चाहिँदैन। तर यो कुरा चाहिँ म सुनितालाई नभनिकन त्यसको जगटा छ नि, त्यसको जगटा नगन्न नलाइकन छोड्दिनँ के म।
तिमी मेरो साथी हो कि भनेर त कलेज पढ्दा सँगै मेरो विश्वास सही छैन तिमीलाई।
ए प्रभु हो। ए अघि त लपक्क भएर टाँसेर भाउजूको सपोर्ट गरेको थियो त, अहिले मलाई तिमी साथी हो किन भन्छ, लाज लाग्दैन? कुन मुखले भन्छौ कि साथी मलाई? तिम्रो भाउजूलाई गएर लपक्क भएर त्यहाँनिर गएर बस न बरु, किन यो मलाई यहाँ साथी होइन भन्दै आउनुपर्छ फकाउँदै?
यस्तो के काली, यस्तो के काली, पख न पख, यसो गर न, यो तिमीलाई कुर्ता सुरुवाल किन 2000 रुपियाँ राख लाउ।
म फकिन्न कि, म फकिन्न, तिम्रो कुरा सुन्नु छैन मलाई।
त्यसो नभन, त्यसो नभन, त्यसो नभन यार।
2000 4000 5000 दिए पनि मलाई चाहिँदैन बाबु यो।
तिमी मेरो साथी हो कि होइन भन त? सँगै पढाए कलेज पढाए हो कि होइन?
ए हो के प्रभु, तर
अनि तिमी, मैले के भनेको छु तिमीलाई टाढा मानेको छु। तिमी यदि पैसा राख, त्यो सुनितालाई कुरा चाहिँ भन्दैन भने मेरो घर बिग्रिन्छ क्या।
राख्दिनँ म।
त्यसो नभनिदेऊ न, त्यसो नभन।
तिम्रो घर बिग्रिने भए तिमीले सोच्नु पर्छ दिमागले।
अब बुद्धि बिग्रियो त के भयो त, छोडिदेऊ नि त के भयो त, तिमीलाई पनि फाइदा छ नि, कपडा किनिदिन्छु, तिमीलाई के सामान चाहियो भन, रिचार्ज कार्ड सार्डमा हालिदिन्छु।
यो कपडा लाउन नपाएर म भुतुक्क मरेकी होली होइन?
के चाहिँ बिग्रेर काली?
के चाहिँ बिग्रिएन भने के? गाउँ समाजमा अलिकति मुख देखाएर हिँड्न लाज लाग्दैन? हेर्नु गाउँ समाजमा यस्तो कुरा पच्दैन के? अब भाउजू भनेको छ, देवर भनेको छ, एउटा हुन्छ नि त तरिका। त्यो सुनिता पनि कसैको छोरी हो। गाउँ समाजको सबैको आफ्नो आफ्नो रीतिरिवाज हुन्छ। त्यो अर्काको घरमा आएकी छ आफ्नो गाउँ समाज छोडेर, तिमीले पनि त्यसरी घात गर्न मिल्दैन के?
सुन न सुन न, तिमीले कुरा नबुझ्या, भाउजूले माया गर्छिन्। ल बाबु यो कपडा किन, यो गर, कस्तो राम्रो सुहाउँछ भन्छ। म त ठिक छ त काली, के भयो त?
ठिक छ का काली होइन, तपाईँले सोच्नुपर्ने कुरा हो कि आफ्नो घर फ्यामिली भएको मान्छे, त्यसको पो लोग्ने टाढा छ होइन, विदेशमा छ, लु त्यो अब उसलाई नियतै त्यस्तो आयो होला, म बिग्रिन पाए हुन्थ्यो होइन, बुढो घरमा छैन, त्यही भएर तपाईँ पनि त्यसरी आफू पनि बिग्रिनु भएन नि त।
त्यसो नभन्नु न, त्यसो नभन्नु न। तिमीले सोचे होला भाउजूसित लाग्यो, मैले तिमी यति राम्री हुँदा हुँदै भाउजूसित लाग्छु त म। काली लाउ यो पैसा राख, लाउ लाउ, होइन राख के, लाउ राख, राख न राख।
मलाई फुर्काउनु पर्दैन क्या, मलाई फुर्काउनु पर्दैन, चाहिँदैन चाहिँदैन यो पैसा, मलाई मरे पनि चाहिँदैन, चाहिँदैन भनेपछि चाहिँदैन चाहिँदैन के।
मैले त्यो साथीले दिएपछि राख्दैन, राख्न यार काली, त्यसो नभन्नु यार, मैले कति माया गर्छु यार काली, राख न राख।
ह्याट्ट मलाई यो पैसा चाहिँदैन के, मलाई नराम्रो नगराऊ है, नगराऊ,
तिमीलाई नराम्रो कसले देखाएको नराम्रो हुन्छ, तिमी हामी त यसै छँदैछौ नि काली, जाउ न काली, त्यसो नभन, सुनितालाई चाहिँ नथाहा पाओस् के, त्यसो नभन, राख न राख काली।
चाहिँदैन क्या मलाई यो पैसा, चाहिँदैन चाहिँदैन चाहिँदैन।
कुर्ता सुरुवाल किनिदिउँ होला तिमीलाई, कार्ड हालिदिउँ होला, सुनितासम्म चाहिँ यो कुरो नपुगोस् के।
सुनताले थाहा नपाओस् काली। के हो, के कुरो नपुग्ने मसँग? के कुरो नपुग्ने मसँग? के हो
के गरे तिमीले? मेरो साथी कलेज पढ्ने साथी हो, यहीँ भेटेर सँगै हिँडिरह हो।
ल 81 81
यो यो मेरो पैसा किन लिन्छस् तैँले? शर्म लाउँदैन, शर्म नभए मेरो पैसा किन पैसा लिन्छस्?
ल ल ल हेर, कुरा नबुझिकन किन मलाई कराएको के, मलाई किन कुरो
मैले दिएँ होइन सुनिता, तिमी विश्वास गर न, मैले दिएँ होइन, मैले दिएँ होइन यो
तिमी चुप लाग, तिमी उता जाऊ।
नबुझिकन कराएको?
तैँले
एउटा कुरा सुन्न, कुरा सुन, किन कुरा सुनै मान्दिनस् अनि?
ए यसरी तिमीलाई दसैँको बेलामा घर खर्च के छ कसो छ थाहा छैन, दुनियाँ मैले पैसा दिएँ शर्म लाउन त के भाग्या?
सुनिता,
सुन
दिए
म तिमी
सुन म
भनेर लिने, तैँले
मैले किन त्यस्तो
भन्छु के, म
दिए
गर्छु यार, म
वास्तविक
भनेर लिने,
तिम्रो
कुरा भन्छु,
दिए भनेर लिने, तैँले दिए भनेर लिने।
भन्न देऊ न सुनिता, भन्न देऊ न उसको कुरा
सुन के, म वास्तविक कुरा सुन के, मेरो वास्तविक कुरा सुन भने के तँलाई म सुनाउँछु त भन्न।
के वास्तविक कुरा? मेरो चुप, मेरो प्रत्यक्ष आँखाले देखेपछि मैले के वास्तविक सुन्न पर्यो अब?
एकछिन एकछिन त मेरो कुरा सुन, चुप लाग्न एकछिन।
मेरो आँखा भन्दा सत्य चाहिँ के हुन्छ? तैँले त आफूलाई राम्रो गराउनलाई तिमी नबनाउ त जाऊ तिमी, तैँले त आफूलाई राम्रो गराउन जे पनि गर्छस्।
भन्न सुनिता, छोडिदेऊ छोडिदेऊ कि
तैँले यस्तो गर्ने त गाउँको साथी एउटा घरबार बिग्रेर आएर बसेकी महिला हो, जे जस्तो भयो भने दुःख पाइछ बिचरा, दुनियाँ गामले नराम्रो भनेर कति कुरा काट्दा नि म सधैँ तेरो सपोर्ट गरेँ। आज त तैँले त मेरै लोग्नेमाथि यस्तो आँखा लाएर हिँडेको
यस्तो छैन क्या सुनिता,
मेरो कुरा सुन्न, मेरो कुरा सुन्न, म त्यस्तो होइन के, म त्यस्तो होइन, हामी
के कुरा सुने त कस्ती रहेछस्? मैले देखेँ, तैँले भन्न पर्दैन, मैले देखिसकेँ। यसै घरबार बिग्रिन्न के मान्छेको, आफूमा कमी कमजोरी नभइकन यसै घरबार बिग्रिन्न, त्यसै कसैले छोड्दैन, बुझिस् नि, त्यसै कसैले छोड्दैन।
ए मेरो कुरा सुन भनेको के, हामी दुईजना भनेको
सुनिता यस्तो होइन कि, यस्तो होइन कि सुनिता, मेरो साथी मात्रै हो कि, तिमी किन कुरो नबुझे हिँड जाउँ।
कस्तो कस्तो होइन भन्छौ तिमीले? कस्तो साथी मात्रै हो? के को कुरामा नबुझ्ने? मैले कुरा बुझिनँ कि तिमीले कुरा बुझिनौ?
के चाहिँ भएको र?
साथीलाई कसले काली भन्छ? तिमीले काली भन्न पर्ने यो के हो? यो हाँडी घोप्टे भन, यसलाई भन्नै मन छ भने यसको रूपै देखेर भनेको भने हाँडी घोप्टे भन, नत्र किन कालीलाई साली भन्छौ?
ल हाँडी घोप्टे नि भयो, हाँडी घोप्टे नि, त्यसो नभन सुनिता, त्यसो नगर्दै, यो सँगै पढेको साथी त्यसो नगर्दै जाऊ बरु तिमी जाऊ।
तिमी उता जाऊ, तिमी उता जाऊ, त कुरा गर यहाँ, त कुरा गर।
त्यसो
सँगै पढेको साथी भन्दैमा यस्तो हुन्छ? अरूलाई त भेट्दैनौ त तिमीले, यसलाई मात्रै किन भेट्छौ सँगै पढेको साथी?
तिमी किन, तिमीलाई कति माया गर्छु म हेर, तिमी किन कुरो बुझ्दैनौ मेरो?
माया सायाको कुरा नगर, त भन् छिटो, किन यस्तो गरिस् त?
कुरो त्यस्तो होइन कि, म त्यो उसँग त्यस्तो मेरो सम्बन्ध केही पनि छैन। ऊ मेरो बच्चादेखिको साथी हो, कलेज पढ्दाको साथी हो,
बच्चा देखेको साथी त अरू पनि त छन्, किन यसैसँग मात्रै बोलेर भेट्ने गर्छस्? अरूसँग बोल्न भेट्न सक्दैनस्?
ए सुन त, किन कुरा किन बुझ्छौ तिमी?
तिमी चुप लाग के, तिमी चुप लाग्छौ लाग्दैनौ?
तिमी यो मेरो साथी हो के, साथी मात्र हो, त्यस्तो केही छैन काली हामीसित।
साथी हो, साथी हो, शर्म नभए के
ल भन त काली,
केही पनि छैन, केही
काली
अहिले मुखबाट आइहाल्यो,
पनि छैन, त्यस्तो केही पनि होइन। कुरो सुन,
काली रे फेरि होइन,
अहिले मुखबाट आइहाल्यो।
कुरो सुन।
तेरो थुतुनो यो कालो चाहिँ के हो? तेरो कालो
ए छोड्देऊ न सुनिता, छोड्देऊ छोड्देऊ, माया मर्छ हेर, छोड्देऊ नि छोड्देऊ।
किन कराएको मलाई? मैले के गल्ती गरेको छु? तेरो लोग्ने ठेगानमा राख, बुझिस्? तेरो लोग्ने ठेगानमा राख।
लोग्ने
तेरो लोग्नेको नियत खराब छ भन्ने कुरा मलाई थाहा भइसकेको छ।
देखिस्
तिमीले चाहिँ के भने नि, तिमीले के भनेको काली तिमीलाई मैले?
यथार्थ कुरा नबुझिकन मसँग झगडा नगर, बुझिस्?
ए काली, मेरो बुढीलाई किन कुरो लाउँछौ तिमी?
कुरा के हो भनेर बुझ भन्छु, खालि झगडा गर्छ।
होइन, यसले फेरि काली काली कुन हिसाबबाट काली भन्छ क्या यसलाई?
किन कुरो लगाएको मेरो बुढीलाई? मेरो सुनितालाई तिमीले कुरो किन लगा? के गरेको छौ? के देखाउ, के देखाउ तिमीले?
मैले के म लगाउँछु लगाउँछु, कुरा सुन,
के कुरा लगाउँछस् त तैँले? के कुरा लगाउँछस्?
नपत्याउ सुनिता, नपत्याउ कुरो।
मेरो कुरा सुन त पहिले, कुरा सुनै मान्दैनस्, म कसरी लगाउँ के? तेरो लोग्नेको नियत ठिक छैन भन्ने कुरा मलाई थाहा भइसक्यो।
किन ठिक हुन्न? तेरो चाहिँ ठिक छैन, आफ्नो घरबार बिग्रिहाल्यो, अब कुन्नी केलाई ढोगे मै जस्तो भइस् भने जस्तो, अब मेरो नि बिग्रो, अब यसको नि बिगारिदिन्छु।
ठिक्क भयो,
तेरो त नियतै
ए मेरो
मेरो सुनिताले गरेको ठिक हो।
त्यस्तो, तेरो
नियत बिग्रियो,
मेरो मेरो
नियत
मेरो नियत बिग्रियो।
मेरो मेरो सुनितालाई किन चला हात हाल्ने?
हात हाल्छस् मलाई?
सुनिता यो यस्तो होइन कि, साथी मात्र हो।
तिमी चुप लाग भनेको छु मैले, तिमी चुप लाग। यो त हेर, तैँले किन यस्तो गरिस्? यसलाई भन्दा नि के प्रश्न गर्ने? मैले त तिमीलाई हो कि प्रश्न गर्न पर्ने त अझै?
सही कुरा के हो थाहा छ तिमीलाई? सत्य कुरा के हो थाहा छ तिमीलाई? त्यो सन्ध्या छ नि, सन्ध्या,
सन्ध्या कुरा नगर, म कहीँ आइमा किचालो पनि सुन्दिनँ बुढी, म त जान्छु म।
किन जान्छौ तिमी?
कस्तो सन्ध्या कुरा, सन्ध्या कुरा गरे,
यहाँ बसेर कुरा गर, तिमी यहाँ बसेर कुरा गर।
के सन्ध्याको कुरा गरेँ?
बसेर यहाँ कुरा गर।
के सन्ध्या?
त्यो सन्ध्यासँग घाँस काट्ने पाखामा तिमी हिँडेको हो कि होइन?
भाउजू हो मेरो त्यो,
ए अझ अझ
भेटे हो, भेटिहाल्यो भेटे हो।
सन्ध्यासँग घाँस काट्ने पाखामा हिँडेको हो कि यो?
अझ हाम्रो भाउजूलाई त्यस्तो दुनियाँ लालछना लाउन तँलाई शर्म
म चाहिँ
कस्तो
लाग्दैन?
लाग्ने म।
लान्छना होइन कि विश्वास?
यहाँ सुन, भाउजूसँग यस्तो लालछना लाउने यसले।
तिमीले आँखा अन्ध गरेर विश्वास गरेको छौ नि।
ल हेर, ल हेर, के हो तिम्रो नियत ठिक नभएको कि के हो?
ल हेर त, उनीहरू त एकै साथी हो, तिमी के भएको हो?
मेरो भाउजू कस्तो छ मैले चिने छैन, मेरो
तर सन्ध्या
भयो सुन्दा
भाउजू हाम्रो
प्लिज
म गएँ, तिमीहरू बिस्रिन्छ।
दिदी कस्तो छ मैले चिने छैन।
बुझ सन्ध्या, बुझ, सत्य कुरा यो हो कि, बुझ
सुन्दा म गएँ ल, ए त्यस्तै गरेर म गएँ।
सत्य के सत्य?
के सत्य कुरा यो हो कि सन्ध्यासँग उसले मैले गफ गरेको मेरो आँखाले खुद देखेको छ, खुद देखेको छ कि म गलत होइन।
ए अति भछ है, अति भछ हेर, अति नगर तैँले फेरि। सन्ध्या दिदी कस्तो मान्छे हुनुहुन्छ भन्ने मलाई थाहा, सँगै एउटै थालमा खाएर दिन काटेछौँ हामीले, तैँले लालछामा लाएर हुन्छ आफ्नो भाइ जस्तो मान्छन्। हिजो उनी बिहे गरेर आउँदा यिनी केटाकेटी थिए अरे, आफ्नो छोरा जस्तो मान्छन्। तैँले दुनियाँ कुरा भनेर म पत्याउँछु तेरो कुरा? त आफू आफू लाग्ने अनि मेरो उसलाई भन्ने
मलाई त रिस उठाएको हो, सँगै थालमा एउटै थालमा खाइयो भन्दैमा त्यो मान्छे राम्रो हुन्छ भन्ने छैन, बुझिस्?
हो हो हो। किन हुन्न, किन हुन्न र?
सुनि त तेरो लोग्ने नि, तेरो लोग्ने बिग्रेर हिँडिसक्यो, तेरो घर बिग्रेला भनेर मैले तँलाई सुनाएको हो। विश्वास गर या नगर त्यो ठाउँमा छ, तर
तैँले चाहिँ बिगारी खेस्, तैँले बिगारी खेस्, तँलाई मार्छु मैले फेरि।
मेरो सल नछो।
धेरै अबबाट हेर, मैले तँलाई राम्रोसँग सम्झाएको छु, सम्झे सम्झी, यदि नसम्झेको खण्डमा तँलाई के गर्नुपर्छ मलाई थाहा। तेरो आफ्नो घर बिग्रो भन्दैमा दुनियाँको घर बिगार्न नखोज। ऊ स्वास्नी मरेका छोरा मान्छे नि हुन्छ नि त, तिनी खोजेर जा न, तँलाई बिहे गर्न मन छ भने। किन स्वास्नी हुँदा हुँदैको घरबार हेर्न आउँछस् त? स्वास्नी मरेर उहाँ कति पीडित छन् स्वास्नी नपाएर, जा तिनैसँग पहिला। मेरो भाउजू सन्ध्या भनेको मेरो आफ्नो एउटै कोखबाट दिदी जन्मेको दिदी बहिनी भन्दा पनि अझै माथिको हो, बुझिस् नि? मेरो माइती हो, मेरो दिदी हो। तैँले त मेरो सन्ध्या दिदीसँग उनीहरू देवर भाउजूको सम्बन्धमा तैँले दुनियाँ लालछाना लाइस् भने तेरो थुतुनो त यस्तो गरेर च्यातेर मैले फेरि किन नहाल्ने?
के हात हालेको क्या, किन हात हालेको? एउटै दिदीको होइन, एउटै दिदीको एउटै आन्द्रा भरेर नबस होइन, पछुताउँछस् तैँले, पछुताउँछस्।
शर्म नभए कि पछुताउँछस् त
भोलि गएर पछि तेरो लोग्नेलाई काली काली भन्, तेरो लोग्नेलाई काली भनेर बस्छ। मलाई मैले भनेर लगाएको हो र तेरो लोग्नेले तातेर राख तेरो घरमा तै होला नि।
भने त कलौटी कलौटी कहीँ नभए कि थुतुनो अनुहार नपरेको आइमै बेहोरा तेरो
भोलि पछुताउनु थाहा पाउँछेस्, भोलि पछुताउनु थाहा पाउँछेस्। वास्तविक कुरा के हो भोलि छर्लङ्ग थाहा पाएपछि तेरो दिमागमा ठन्डा दिमाग हुन्छ कि, अनि ओहो कालीले भनेको हो रहेछ भन्ने कुरा तेरो दिमागमा आउँछ।
थाहा भइसक्यो। तेरो रूप र तेरो भाग्य उस्तै रहेछ।
याद राख, याद राख, याद राख।
बेहोरा नि कालो, रूप पनि कालो, भाग्य नि कालो, अँधेरो परेको यसै हो। आफ्नो बेहोराले हो भाग्य त्यस्तो भएको।
दिदी दिदी भनेर तेरो चाट्नुलाई झैँ गर, तेरो सन्ध्या दिदी दिदी भनेर होइन, भोलि तेरै घरभित्र आएर सौता पर भएर बस्दाखेरि थाहा पाउँछेस्। अनि कालो र गोरोको भाग्य छुटाउँछेस् नि त।
त बोल्छस् अझै हिर्काइदिउँ,
तेरो गोरो भाग्य कस्तो, अनि देख्छेस् तेरो गोरो भाग्य, तेरो गोरो भाग्यमा सौतै सौता लेखेको हुन्छ अनि थाहा पाउँछेस्।
खोप्दिउँ खोप्दिउँ हँसियाले भाग।
यसको त बेहोरा यस्तो छ कि यस्तै छ र त, अनि लोग्नेले पनि त्यस्तै गर्छ यसलाई,
तेरो लोग्नेले कतिलो गरेर हेर्न, घर न घाटकी भइकि यो उमेरमा आएर लोग्नेले जाँदा बित्ति राम्रो गरेर घर न घाटकी भइकि
काहीँ नभए झन् यसकै राम्रो होस् न त भनेर सुनाएको कुरै पत्याउँदिनँ भाइ, मेरो दिदी मेरो दिदी भनेर उचालिन्छ त्यसै त्यसै।
न माइतीको हुन सक्छस् त, न घरको हुन सक्छस् त।
यो धर्म गर्ने जमानै छैन।
आ दिक्क लाग्यो, के सोचेर आएको थिएँ घाँस काट्न, देवर आउलान् गफ गरौँला, केही दुःख सुख बिसाउँला भनेर। यो काँकी हाँडी घोप्टे कलौटी आएर सुन्तला गएर भनिदियो भने त बर्बाद पर्ने भयो। छ्या, ए हुन त हो, अब भित्रभित्र जे छ छ, बाहिर नदेखाएको हो। यसले गएर भनिदिने हो कि सुन्ता मलाई जगल्टाउन आउने हो कि? कति पिर परेछ त नि मलाई। छ्या, आ कसले काट्छ?
अ सन्ध्या दिदी के हो के तपाईँ नभनी नभनिकन उता कता कता कुनाएर कन्तारा उ गर्दै हिँड्ने? कहाँ कहाँ खोजिनँ मैले तपाईँलाई। उहाँ यो गर्मीमा त्यत्रो डाँडा आउनु तपाईँको घरसम्म पुगेर आएको।
अनि किन खोज्दै हिँडे कि त के भयो र? हातमा हँसिया पनि लिएर आएको छ त, लौ न के भयो?
कस्तो के हुने हो? हँसिया किन ल्याउँछन् र? काट्न ल्याएको।
काट्न? आपोइ के काट्न, मैले के गर्दैछु र? होइन के भयो? दुनियाँको कुरा सुनेर यसरी हँसिया बोकेर नहिँड है सुन्ता।
कस्तो दुनियाँको कुरा सुनेर भन्छ नि फेरि आफूलाई यहाँ
अनि के अब के गर्न आएकी त यस्तो? अनि खोज्दै यहाँ आउनुपर्छ त?
तिमीलाई खोज्दै त तिम्रो घर पुगेको थिएँ, तिम्रै घरबाट डोको नाम्रो लिम्ला भन्ने नि सोचेको थिएँ, अस्तिको डोको नाम्रो खोइ त मेरो। त्यही आउँदा आउँदै आउँदा आउँदै यहाँ मलाई फेरि
उही छ क्या, उही छ। म त घाँस काट्न आएकी हो, किन यति अतालिएर आउनु परेको थियो र?
म आएको थिएँ तिमीलाई खोज्दै, तिमीलाई देखेन, अनि फेरि मलाई दिक्क लाग्यो यता सन्ध्याकोमा नभए पनि उता पारी गीताकोमा गएर हँसिया ल्याउँछु भनेर आउँदाखेरि त त्यो चञ्चली थियो नि त्यो काली, त्यो त एकदम खत्तम आइमाई रहेछ।
घाँस पनि काटे छैन, जाँड ला छैन, के भयो के भयो?
म त रिस उठेर त्यसलाई त
हो हो, त्यो त त्यस्तै छ, घर बिग्रेर आएकी। त्यसले त के कतिसित बोल्छ। हो हो,
मेरो पहिला उहाँ कुर्ता किन्दे दसैँको लागि भनेर अचम्मै पो गरेँ कि त नि,
हो, त्यसले त त्यही गरेकी होली नि।
पैसा खोसेर मेरो पोइको गोजीबाट भाइ कति बिग्रे कि आइमाई रहेछ त्यो त। हुन त खोसेको त के भन्ने र भाइ, अब मेरो पोइ पनि लागेको रहेछ क्या, अब आफ्नो आँगा खनाएर आफ्नै आङको छारो भने जस्तो पोइका कुरा काट्न कुरा भइन गाउँ घरमा गएर, तर मेरो पोइ र त्यो लागे रहेछन्। हेर त मलाई कति पिर अहिले, त्यसलाई भुतालेर त्यहीँ पछारेर आएको म त रिसेर।
ए त्यही त नि, किन नलाग्दियो र, घर बिग्रेर माइतमा आएर बसेकी छे।
एउटा
अहिले यहाँ घाँस काट्दा काट्दै यताबाट आएकी रहेछ।
अँ
अनि त्यो दियोर के दियोर, अब म त बोल्छु नि त, उहिलेदेखि थाहा नि त तिमीलाई पनि।
अँ थाहा छँदैछ नि
अब बोल्छु यसो, अब जिस्किने, हामी त सानैदेखि बिहे गरेर हामी त जिस्किने, उही हामी त एउटै घरको दिदीभाइ जस्तो गर्छौँ, त्यस्तो पापी मन पनि छैन मेरो।
जस्तो। अँ छैन। अँ
अनि यसो गरेर चाहिँ यहाँ आएर दुन्न गरेर गई तिमीहरू दुइटा दियोर भाउजू भन्छौ के हो यस्तो एकान्तमा यो त्यो।
कसले त्यो चञ्चलीले?
त्यसले के त्यही चञ्चली भनी त्यसले राम कत्रो यहाँ हात हाला हाला हाल पर्यो।
अनि त्यसको थुतुनो च्यातेर काना जरा पुऱ्याइदिन पर्दैन?
अहिले बाटोमा तिमीले भेटेछौ नि त्यस्तरी। अनि दियोरको र मेरो त्यस्तो छ त ल भन त तिमी आफै।
अनि त्यो अनि न होइन भए पनि न त्यसको पोइ न त्यसको दाइ न त्यसको भाइ, त्यसलाई के मतलब भयो त नि?
त्यही त न, त्यसले त भित्रभित्र मन परा जस्तो छ के।
मन पराउनेको कुरा छोडा के सम्बन्ध त रहेछ यहाँ, मैले त आफ्नै आँखाले देखेर आएँ त नि त्यहाँ।
यहाँ त मलाई त दुन्न गरेर गइती गर त्यो त।
त्यही भएर अब रिस लागेको होला नि त्यो शर्म नभएकी नखर्मौलीलाई।
ए तेरो दियोर भाउजूको के अरे यस्तो। अनि मैले किन झुटो बोल्ने हेर सुन त, के अरे अब के दाइले पैसा पठाएको थिएँ, दसैँ आइरहेको थियो, अब मैले सानैदेखि माया गर्छु उनलाई, अब त्यस्तो नराम्रो हिसाबले चाहिँ होइन। हेर मेरो मनमा पाप छैन सुन त, माया लाग्छ, दियोर हुन् उनी पनि भाउजू।
त्यो त मैले बुझ्छु नि दिदी, हजुरले कस्तो गर्नुहुन्छ देवरलाई, मलाई उसलाई आफ्नो भाइ जस्तो, मलाई आफ्नो बहिनी जस्तो, तिज तिहार चाडपर्व केही छुटाउनुहुन्न, बोलाएर सबै आफ्नो घर खुवाउने, दसैँमा मलाई लर टिका लगाइदिने दुनियाँ गर्नुहुन्छ।
त्यही त
त्यो आफू घरमा त्यसले त आँटेर लग्ने एउटा छोरा मान्छे पाए, त्यसलाई गतिलो के हो यो कस्तो हो यो स्वास्नी भएको छोराछोरी भएको, त्यसलाई दुई खुट्टा उभिएको अनि आँटेर त्यसलाई सिन्दुर हालेर घर लर हुल्दिने भयो, जाँदा आम जस्ती भइसक्यो बौलाएर।
बौलाई भइहाल्यो नि, अब घरबार बिग्रेर आएकी। अब त्यो त त्यस्तो यहाँनिर त उयो दियोरको र मेरो केही सम्बन्ध भएको जस्तो गरी गर त त्यसले त।
ए बानी, अनि देवरले केही भनेनन्?
अनि अहिले गएर सुन्तालाई कुरा लाउँछु, तेरा टाउकाको जगल्टा हेर्दै जा तँ यस्तो त्यस्तो, अहिले गएर सुन्तालाई यहीँ लिएर आउँछु भनेर भनी क्या त्यसले। अनि म त त्यसरी हँसे बोकेर झट्ट आउँदा त के यसैले कुरा लाएर के गर त्यस्तो मनमा।
त्यस्तो कहाँ हामी दिदी बहिनीको कुरा सम्बन्ध छ नि आफ्नो ठाउँमा, त्यस्तो त अब बाहिरीको कुरा म पत्ताउँछु, त्यो कहाँ हो कहाँ हो, त्यो त अब घरबार बिग्रेर बसेकी आइमाईको
त्यही त होइन, त्यो मेरो दियोरलाई फेरि हामी टाँसेर बोलौँ जेसुकै बोलौँ, त्यसले के हिसाबले त्यो जली के।
त्यो सम्बन्ध रहेछ क्या। अहिले मैले कुराले थाहा पाएँ, तपाईँको त देवरलाई पनि तपाईँले अलि गाली गर्न पर्यो, रेखदेख गर्न पर्यो अलि। त्यो मैले आफ्नै आँखाले देखेँ।
मैले त गरिहाल्छु नि मेरो दियोरलाई त, मेरो दियोर बिग्रिन भत्किन म अरू केटीसित हिँड्न, अरू केटीसित बोल्न, अरू केटीसित त्यस्तो हाँसखेल गर्न दिम्ला म दियोरलाई? म त कब्जामा राख्छु नि, तिमी चाहिँ तिमीलाई चुप लाग न, के गर्छु त मलाई थाहा नि, मेरो दियोर हो।
तपाईँको कुरा खान्छन् उनले, तपाईँले भनेको नि मान्छन् उनले। त्यो चञ्चलीसँगबाट जसरी भए नि टाढा गराइदिन पर्यो, त्यसले त बिगार्ने भई आएर हुल्ली भने मैले के गर्ने, म त कहाँ जाने दिदी, हेर्नु हजुर नै सिर भर माइती टाढा छन्, माइती भन्यो नि हजुरै हो, दिदी भन्यो नि हजुरै हो, मेरो को छ अरू हेर्नु त यो गाममा। त
चिन्ता नगर के, त्यसको लागि त म छँदैछु नि, किन पिर गरेको?
पिर त पर्यो नि त्यसरी बोल्यो।
म दह्रो भएर उभिन्छु, त्यसलाई लाग्न दिन्छु म, त्यसका टाउकाको जगल्टा त म लिन्छु। अहिले सुन्तालाई बोलाएर मेरो टाउकाको जगल्टा लिन्छु भन्थे, अब चाहिँ म त्यसका जगल्टा लिन्छु।
दुइटै मिलेर चाहिँ त्यसका जगल्टाको रुम उखालेर अनि केलाएर बस्न पर्छ, शर्म नभई कि।
त्यही त नि। लु हिँड अब, हेर मसित त केही रिस नराख, मैले त तिमीलाई भनिरहेको छु, दियोर हुन् सानैदेखि माया गर्छु, उनीहरूले नि जिस्किन्छन् यो कुरामा।
मलाई त तपाईँप्रति त 10 मनमा एक मन पनि शङ्का छैन के दिदी।
त्यही त नि।
तपाईँ त्यस्तो मलाई त यसले यस्तो सोचेछ भनेर तपाईँले नि पाप नचिताउनु। मैले त तपाईँहरूलाई मैले केही मेरो मनमा भने नि 10 मनमा एक मन पनि मलाई त्यस्तो लाग्दैन भनेपछि मैले कहाँ त्यस्तो सोध्छु।
ल त्यति भन्यौ मलाई त ढुक्क छ। त्यही पनि अरूको कुरा सुनेर नउचालिन्छ कि बहिनी यस्तो गर्छ कि के हो के हो, मनको एकछिन मन भाँडिन पनि सक्छ जस्तो लागेर म त अघि झसङ्ग आउँदा त त्यसैले कुरा लाइछेर यस्तो गरेर आयो भनेर भनेको थिएँ।
भाँडिन्न त्यही चञ्चलीसँगको
यहाँ घाँस काट्दा काट्दै बेइज्जत गरी अनि ऊ देउरसित दियोर पनि
त देवरलाई चाहिँ थुतुनो च्यातिदिए यसको भनेर लाउन पर्छ नि, दुईजना मिलेर यतै उतै भड्खारातिर हालिदिएको भयो हुन्थ्यो नि, यसै नभए उसै नभए
के गर्ने फेरि अब कुट्दै हिँड्यो पिट्दै हिँड्यो भन्ने उहाँ घर बिग्रेर आएर बसे कि अब के हिसाबले यसले मेरो देउरलाई आँखा लगाइरहेछ भने यसको आँखा त चोरात्त झिकिदिन्छु म त।
झिक्न पर्यो नि दिदी।
म जाम त नि घाम पनि भयो, घाँस काटेर लैजाउँ गऱ्यो, ढोको त रित्तै छ।
म नि काटिदिन्छु तपाईँको लागि, मैले डोको नि ल्याएन केही नि ल्याएन, अहिले बेलुका बेलुका मेरो लागि काटौँला। अझै त्यसले त मैले त बिर्सेछु दिदी भन्नलाई, अघि अझै त्यसले के पनि भन्थ्यो भन्दा तँलाई सत्य कुरा थाहै छैन, तेरो पोइ मसँग होइन, तेरो त भाउजू भनाउँदै त्यो सन्ध्यासँग लागेछ भन्थ्यो त्यो।
अरे त्यस्तो भनी त्यसले
त्यस्तो तपाईँ र म बिच गलत पैदा गरिदिने के, गलत फ्यामिली झगडा परोसिनीहरू लुसालुस गरून्।
झगडा परोस् भनेर के गर्नु, यसलाई त आजै गएर जोकल्टाइदिन्छु म।
तपाईँ त मेरो माइती हुनुभयो, अब देवर त्यस्तै लागेको देख्दा त देवरले तपाईँको कुरा खाने, उनीहरू दुईजनाको सम्बन्ध छुटाउनुहुन्छ। अब तपाईँको र मेरो दुश्मनी गराइदिएपछि त उसलाई त फेरि भयो, जहाँ भेटे नि भयो, जतिखेर भेटे नि भयो, जे बोले नि भयो, तपाईँको र मेरो मुख बोलाउ बन्द। अब अरू तपाईँको देवरलाई अरूको कसैको डर कर छैन।
त्यस्तो गएर भन्ने लो हेर त,
त्यस्तो तपाईँको र मेरो दुश्मनी गराउन के?
यसलाई मैले जगल टटाउन त जगल्टाउँछु कुन दिन हो यसलाई।
आज त्यसले मेरा कुरा तपाईँका कुरा मसँग गरिछे, भोलि फेरि मेरो कुरा तपाईँसँग गरेर मलाई तपाईँप्रति नराम्रो गराउन पनि सक्छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्छ।
ल ल तिमी पनि बुझ,
त्यसले आएर झट्ट केही सुनाइ भन्दैमा सट्ट सुनेर मसँग रिसिने काम चाहिँ नगर्नु है दिदी।
म त सुन्दिनँ। ल हुन्छ त नि, ल घाँस काट मेरो, यतिखेर भयो के गर्नु, आज त पिरै पिर भयो त नि।
मलाई झन् आधी
लु यो डोको त भरेर लान पर्यो, लु काट त फटाफट। हँसे पनि कहाँ राखेँ कुनी, हँसे पनि कहाँ राखेँ यो झाडीमा फेरि।
ल मलाई झन् कति पिर भए।
लौ न एक डोको घाँस त लान पर्ला कर।
घर गएर के भन्ने बुढीले, चञ्चलीले के के कुरा लगाइदिई, उचाल्ने पछार्ने गरिदिई, बुढीलाई कुन मुख देखाएर के भन्ने अब? केही भन्न पर्ला सोचेर यसो फकाउनु पर्ला नि अब, यस्तै बुढी भन्नु पर्ला, त्यस्तै अब बुढीले कुरो बुझ्ला नि त। कुरो नबुझे कसले नबुझ्ने, आफ्नो बुढीले कुरो बुझेन भने के के कुरा ला। आज झन् भाउजूपट्टिको कुरो थाहा पायो भने झन् टेन्सन बनाउने भयो। त्यही पनि अब कुरा गर्छु, अब डर पनि लाग्छ जानलाई, फकाउनु पर्ला नि अब, आफ्नै बुढी त हो नि। आउनु त आइसकिन होला, अब के के भनेर चञ्चलले कुरा उचाल्ने पछार्ने जुदाउने बजाउने गरी होला। अब फकाउनु पऱ्यो के गर्ने अब, यस्तो गर्दिनँ अबदेखि कहिले भन्नु पर्ला नि। अब बुढी के गर्दैछौ, कतिखेर आयो तिमी?
कतिखेर आउने होइन आएको, तिमी चाहिँ फेरि कहाँ गएर कसलाई भेटेर आयौ त?
के
हेर त यो ढुसी लाएर यस्तो यो खाटमा अछाको गुन्द्री
भएको नभएको कुरा लगाइ होला, घाममा सुकाइदिनु पर्ने, ठिकै छ अब यस्तै भएछ।
हालिदिउँ आऊ त।
त्यसले त भएको नभएको कुरो लगाइ होला है तिमीलाई।
भएको नभएको कुरा लागियो कि भएको कुरा लागियो कि तिम्रो पनि निको चाला रहेन रहेछ। हेर कति माथि ढुसी लागेको त यो गुन्द्री, ल हेर त यहाँ डस्ना नि कुइँ।
त्यस्तो होइन, त्यस्तो हुँदैन अब अर्को ल्याउनु पर्ला नि बुढी।
हेर तिम्रो चाला मैले ठिक मानेन बुढा, तिमी के हो चक्कर? त्यसलाई त्यस्तो जबरजस्ती पैसा दिने दुनियाँ गर्ने के हो तिमी?
त्यस्तो होइन,
कस्तो हो त, के हो कुरा? मैले झन् मेरो लोग्ने त सोझो छ बिचरा, यस्तो उस्तो भनेको त हेर त्यस्तो देउता जस्तो त सन्ध्यासँग भाउजूसँग, तिम्रो भाउजूसँग, त्यो आमा समानको भाउजूसँग आज त्यसले लालछाना किन लाउन पाइ त? तिमी त्योसँग नारिएर हिँड्छौ त्यही भएर त्यसै लालछाना लाउन सक्छन् मान्छेले?
त्यस्तो होइन के बुढी, त्यो कलेज पढ्ने एउटा साथी हो त्यो, त्यति जिस्काउँछु।
त्यो मलाई उहिल्यैबाट थाहा क्या, तिमीले अहिले भन्न पर्दैन कलेज पढ्ने कलेज पढ्ने भनेर।
भाउजूमा तिमीलाई विश्वास लाग्दैन त्यति,
भाउजूमाथि त विश्वास छ मलाई, तर त्यो चञ्चलीमाथि भरोसा छैन।
त्यो पनि बेकारको आइमाई पत्तर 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 गर्ने कराउने, त्यो पनि त्यस्तै हो हाँडी कालो, त्यसलाई नामै काली राखेँ मैले पहिलेदेखि।
काली त मायाले भन्छन् कि मायाले यिनको कुहिएको बुझ
होइन ए तिमीलाई माया गर्छु, त्यस्तोलाई पनि माया गर्छु त, तिमी पनि के साह्रो त्यस्तो गरे तिमी?
त्यस्तो काली त्यस्ता रिसेर देख्नै मन नलाउने मान्छेलाई नि काली राम्री प्यारी कसले भन्छ?
होइन होइन, त्यो मान्छेले मायाले भन्छ, त्यो होइन, त्यो हेर्दैमा हाँडी कालो छ, त्यही भएर कलौटी काली भनिदिया मात्रै हो।
कलौटी भन न सिधै, काली भन्दा त राम्रो सुनिन्छ।
बरु कलौटी नै भनिदिन्छु म, तिम्रै कुरा मान्छु, कलौटी नै हो त्यो। कहाँ त्यस्तो गर्छु मेरो यस्तो राम्रो बुढी छोडेर त्यस्तोसित बोल्ने हिँड्ने हाँस्ने गर्छु?
अनि त्यो पैसा चाहिँ के का लागि दिएको थियौ त? त्यो त झुटो थिएन। राखा राखा काली, ल काली त तिमीले साथीत्वको हिसाबले भन्यौ, अबाट नभन, यो कुरा त मैले स्वीकार गरेँ, तर तिमीले त्यो पैसा चाहिँ के हिसाबले दियौ त ल भन त मलाई।
यस्तो के बुढी, पैसा चाहिँ मैले पहिला अलिकति लिएको थिएँ त्योसित सापाट भनेर, त्यो के गर्दाखेरि मैले ए पहिला सिम कार्ड लिँदाखेरि पैसा अलि मागेको थिएँ, त्यस्तो कलौटीको पैसा के खाने, म त्यो फिर्ता गरिदिए मात्र हो।
ए अनि फिर्ता अनि उसको पैसा उसले लिन चाहिँ किन मानिने त फेरि?
त्यो किन मान्ने उसैलाई थाहा होला, सँगै पढेको साथी, अब के जाब त्यति जाब 1-2 सय लिने भन्ने सोच्यो होला, त्यो सिम कार्ड लिने बेला लिए पैसा त्यो
1-2 सय थिएन है बुढा, त्यहाँ बेसी कुरा गर्छन्, त्यत्र 1500-1500 पैसा थियो, मैले हेरेन पछि।
1500 थिएन होला, ए होला मैले गन्दैन गरी त्यति हतार तिमी पनि आइपुग्यौ, मलाई तिमीले के के सोच्यौ होला भनी म पनि डराएँ नि त अब तिमीसित, त्यो भएर मैले फास्सा ल भनेर दिया हुनसक्छ त्यो चाहिँ
त्यस्तो कुरा गर्छन् कि अहिले यिनले।
त्यो अहिले बिर्स्यो मैले, फट्ट निकालेर त्यहीँ गनिनँ मैले।
किन गनेनौ त? को हो र तिम्रो त जब 100-200 रुपियाँ दिन पर्ने मान्छेलाई 1500-1500 दिने, ब्याजको सियाज लिँदा पनि त्यत्रो पैसा लाग्दैन त।
यस्तो भयो नि तिमी आइपुगिहाल्यौ तुरुन्त, मैले गन्ने फुर्सदै पाएँ तिमीले नराम्रो होइन।
होइन मलाई भने चाहिँ के हुन्थ्यो, बुढी यस्तो यस्तो थियो, यसरी दिन पर्ने थियो, दिउँ है भनेको भए त के जान्थ्यो तिम्रो? लु भन त, केही जान्थ्यो?
तिमीलाई पनि थाहा छ त्यो मेरो साथी हो, कलेजको साथी भन्ने थाहा छ, तिमीले पनि नेगेटिभ सोच्लाौ, त्यो भने मात्र हो कि तिमी त्यस्तो नरिसाउ,
नेगेटिभ र पोजिटिभको कुरा नगर तिमी। यस्तो अचम्मको मान्छे रहेछन्, मलाई एकदम प्रेसर हाई भएर यहाँ बौलाएर मर्ने जस्तो भए।
तिमी त्यस्तो नगर न, झन् प्रेसर आयो भने झन् तिमी कमजोरी हुन्छौ।
त्यस्तो मेरो माइती जस्तो, मेरो माइती जस्तो के भन्ने, मेरो माइती नै हो सन्ध्या दिदी भनेको, त्यस्तोसँग आरोप लाखान्, तिमी हलुङ्गो भएर त आरोप लाउन पाए नि।
त्यसलाई त म फेरि त्यस्तै भइन आयो भने जगल्टाइदिन्छु नि हेर।
त्यतिखेर जगल्टाउन चाहिँ किन सकेनौ, किन भाग्यौ त?
म भागे त होइन नि त्यहाँ आइमाईहरूको गन्थन हुँदै गरोस् भनेर छोडिदिएर हिँडेँ म।
छोडिदिएर हिँडेको वार्की पार कुरा गर्न पर्छ कि पर्दैन?
म त पड्काउनु पऱ्यो, पड्काइदिन्छु फेरि त्यस्तै कुरा गर्न थाल्यो भने। अब
मान्छेले आफ्नो चरित्र हत्या गर्दाखेरि त किन यो भनेपछि वार्की पार कुरा गर, मलाई भर्खरै छ वार्की पार गर भन्न तिम्रो थुतुनो के सिला हौ?
म त भन्दिनँ हो, उसको आफ्नो चाहिँ घर बिग्रिया देखाएको छैन, अर्का हाम्रो घर बिगार्न खोजेको त्यसले। यति राम्रो परिवार, यति राम्रो हाम्रो सिधा परिवार बिगार्न खोजेको त्यसले नत्र।
बिगार्न खोज्या तिमीले यता पनि मसँग ठिक्क पार्ने दही चिउरे, उता पनि ठिक्क पार्ने यो दही चिउरे, थुतुनो थुतुनो
तिमीलाई को माथि विश्वास लाग्छ त अझै? म माथि विश्वास लाग्दैन?
लाग्छ भन्ने हो कि लाग्दैन भन्ने हो?
त्यस्तो नभने नरिसाउ नि त्यसरी हेर।
जात्रै भरोसा गर्ने जस्तो बेहोरा त मैले केही देख्दैन देख्न त,
यो कलौटीलाई त अब भेटीमा नि त्यसको टाउको साउको फुटाइदिन्छु म त्यस्तै कुरा गर्न थाल्यो भने।
त्यतिखेरै फुटाएर आउँथ्यो।
मैले मार्थेँ नि त्यसलाई तिमी नभए भए भनिहाल्यो। अब तिमी थियौ अब जुधिरहने मरिरहने त्यसै गरौँ भने हिँड्दिएँ म त।
ए किन म मरे त अर्को ल्याम्ला भन्ने थियो के?
तिमीलाई भने होइन, तिमी त यसै मोटी छौ, त्यसलाई थिचेरै मारिदिन्छौ नि। तिमीले त यस्तो थिच्यौ भने मर्छ त्यो त, चाह्यो भनेदेखि। त्यो भएर छोडिदियो नि, बलियो छ र पो छोडेको त, न त कहाँ त्यस्तो नभन न, त्यस्तो मोटा छौ तिमी।
त्योभन्दा बलियो त म बलियो नै छु मान्छे त, त्यही त नि होइन।
अनि अरू के छ भन अब?
म त कि मलाई नै मरोस् भनेर छोड्यौ भनेर पिर पऱ्यो मलाई फेरि।
अब त होइन होइन, कहाँ तिमीलाई मरोस् भनेर छोड्छु, तिमी खुसी छौ नि अब त?
खुसी छु के त्यहाँदेखि कता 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 मनमा फेरि मेरो पोहे किन यस्ता आए, हावा नचली पात हल्लिन्न भन्ने कुराले चाहिँ मेरो दिमागमा अलिकति कब्जा गरे ह के।
ए अलि शङ्का त भइहाल्यो, अलि शङ्का त भइहाल्यो, त्यस्तो टेन्सन नगर।
अब
त्यो भाउजूमाथि पनि त्यस्तो हुनै सक्दैन।
भाउजू माथि त मलाई त 10 मनमा 1 मन नि होइन, त्यही चञ्चलीप्रति मलाई भयो क्या फेरि यहाँ।
त्यो पनि त्यस्तै हो, त्यो कुकुरले के सोच्यो अब घर बिग्रेर आएको होला, केटी मान्छेको मन, यसको घर बिगार्ने त
त्यसलाई त हेर तिमी बलियो हुन पर्यो बुढा। त्यो भनेको उताको घरबार बिग्रेर आई कि आइमै एउटा छोरा मान्छेले लगिदिएको हुन्, म त जान्थेँ सिन्दुर पहिरिन पाएँ, एउटाको घर गएर भित्रिन पाएँ, अब उताको नि गम्म सम्पत्ति लिएर छुट्टिए के हो अरे के अरे, अब बिहा गर्ने डिभोर्स गर्ने गम्म सम्पत्ति लिने कप्लङ्ग खाने बानी लगाएको आइमै, अनि अब तिमीसँग डिभोर्स गर्ने सम्पत्ति, बिहा गर्ने डिभोर्स गर्ने सम्पत्ति लिने छुटेर बस्ने, त्यस्तो सोच हुन्छ बुढा।
ए।
अलि तर्केर बस, गतिला छैनन् क्या आइमैहरू,
मैले तिम्रो कुरो सबै बुझेँ, एकदम सही कुरो हो यो हुनसक्छ ल, यो चाहिँ हुनसक्छ
अलि टाढा टाढा भौ त साथी भनेर नजिक जान नि पर्दैन।
ल, ठिक छ। अब
आजभोलि कस्ता कस्ता आरोप लाउँछन् देख्दैनौ?
त्यही त, अब मैले मेरो आँखा खोलिदियौ तिमीले, मलाई त्यति प्रश्न पनि थाहा थिएन।
आजभोलि त यत्तिको छ, यत्तिको टाढा बस्दा छोइयो भन्छन्, छोइयो भन्यो भने मलाई हिनालो भन्छन्, अनेक थरी पो लान्छना लाउँछन् त यहाँ
ठिक छ, गाह्रो छ नि बुढी, अहिले तिमीले भनेको कुरो पनि ठिकै हो। आफ्नै बुढीसित त बुढीले केस हालिदियो भने लाग्छ भने त्यो त अर्का त लागिहाल्छ नि यत्तिकै।
लाग्छ। अनि कहाँ कहाँ आउँदो आइमै भोलि सम्पत्तिको लोभले ए यति दिए दिए नत्र मैले यस्तो गर्छु भन्यो भने इज्जतको पिरले पनि दिन पर्यो।
त्यो कहाँको कलौटी भोलि भन्न नि सक्छ नि बुढी, मलाई अहिले समात्यो यसरी घाँस काट्न गएको ठाउँमा यसरी भेट्यो भन्नु, त्यो त भन्नुहोस्।
अनि यस्तो गरिदियो।
तिम्रो कुरो एकदम ठिक हो, तिमी पढाइ
आज त्यो हाम्रो त्यो सन्ध्या दिदी त्यो तपाईँको भाउजूसँग त्यति पवित्र साइनोमा आरोप लाउन सक्ने आइमै त्यो कम्ता कि घटिया आइमै हो, त्यसले त जे नि गर्न सक्छ।
त्यो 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 कमता छैन हो। यही भएर मैले पढाइ लेखा बुढी खोजेँ, यही भएर ल जाऊ खानासाना बनाऊ, म अब यसो एकछिन बारीतिर त्यो झारसार उखालौँ कि बुढी बारी, तिमी खाना बनाऊ, बत्ती ठिकै छ, त्यो भोलितिर तिरौँला।
ल आऊ हो र, ए बत्तीको बिल पनि आएछ, लौ राख, म त बिर्सिन्छु, तिरौला गर, मैले बिर्सिन्छु, लौ राख।
ल ए ल ल ल
अबबाट चाहिँ त्यो चञ्चलीसँग बोलेको भेटेको त्यो यो बाटो हिँडिछ भने तिमी यहाँ छौ भने यहाँबाट फरक्क फर्केर घुमेर उता माथिबाट यता जाने, बुझ्यौ नि?
ल, तिम्रो वचन काट्दिनँ म अब।
तर त्यो हिँडेको बाटो तिमी नहिँड्ने, बुझ्यौ नि?
ल ल ल ल ल, तिमी खुसी भएर बस्नुपर्छ, म तिम्रो वचन काट्दिनँ अब।
ल म त खुसी नै, म त सिरक डसना निकालेर सुकाउँछु पहिला, अनि त्यसपछि खाजा बनाउँला है।
ल ल ल ल, यो बिल म सम्हालेर राख्छु।
ल ल हुन्छ बुढा ल।
कुरो पनि ठिकै हो, बुढीले भनेको कुरो पनि ठिकै हो नि, आफू बिग्रेर हिँडिरहेको छु, बिचरा के गर्ने सोझी छ, ठिकै छ। अब हिँड्न नि भएन खासै यस्तो, अब फेरि भाउजूपट्टि कुरो थाहा भयो भने झन् बर्बाद हुन्थ्यो। धन्न फकाएर ल बुढी ल यस्तो उस्तो, तिमी त पढे लेखा मान्छे भने ठुक्क ठुलो बनाइदिएँ, ऊ खुसी भएर गयो अरे आइमाई जात त हो। अब यस्तो गर्दिनँ गर्नु त, अब बारीतिर यसो घाँस काट्छु, यसो गोड्छु मेरो भनिरहेको छु, यो बिल तिर्न भोलि जानु पर्ला। अब बारीमा नि के गोड्न नि दिमागले कामै गरेको छैन, के गोड्ने, तोरी फुल्न लागेको छ।
साग केलाउनु पर्यो, अलिकति साग भुटेर खानु पर्यो भने के गर्ने। त्यो देवर भनाउँदो पनि कहाँ गएछन् कुन्नी, एकछिन आए हुन्थ्यो भनेर भनेको थिएँ, आएनन्। हिजो अलिकति मासु ल्याएको थियो, यसो एक बोटको भुटेर राखिदिएको थिएँ, आएन नि त। आफूलाई चाहिँ फेरि कतिखेर देखु जस्तो हुन्छ, आफूले खाँदा पनि खुवाइहाल्नु पाए हुन्थ्यो उसलाई पनि भन्ने जस्तो हुन्छ, आएनन्। बुढीको डरले हो कि के हो कुन्नी, के बुढीले काबुमा पारेको छ कि क्या हो कुन्नी, आउँछन् कि भनेर कति बाटो हेरेँ, आउँदैनन् त। के हो के हो खै, एक कोरो माया जस्तो लाग्यो। हिजो त त्यो सुनिताले मलाई शङ्का गरे जस्तो त गर्दैन थियो, फेरि किन केही भएर हो कि के हो कुन्नी? ओ
के गर्नु गरेर बसिरहेको छन्?
यही साग केलाएर बसेको, बस्नुहोस् न।
ए अनि के छ, माइलो आउने कुरा थियो नि, आउने कुरा के भयो?
नआउने रे यसपालि, अर्को साल मात्र आउने रे, छुट्टी मिलेन रे।
ओहो, विदेशको कुरो अब त्यस्तै हो। अनि के छ, दसैँमा खसी काट्ने कुरा के भयो?
खोइ अब घरमा पैसा पनि त्यति पठाउनु भएको छैन, अब अलिअलि दुखियासो गरेर तल 1-2 किलो भनेर ल्याउने कि के तपाईँकोतिर काट्ने भइदियो अब त्यहीँबाट 1-2 किलो ल्याउनु पर्ला के अरे। अब घरै त नकाट्ने यसपालि, अब पैसा नि खासै पठाएनन्। अब उनी आएको भए त्यही पनि अब खुसियालीमा आयो विदेशबाट भनेर एउटा काट्नुहुन्थ्यो के अरे। उनी नआउने भएपछि हामीलाई धेरै किन चाहियो र?
यसपालि धेरै ठुलो खसी ल्याइएको छ, आफूलाई मात्रै धेरै हुन्छ, तिमीलाई नि खुवाउनु पाए त हुन्थ्यो नि।
किन खुवाउन पायो हो र? अब बिक्री गर्ने हो, चाहियो हो, बिक्री गर्ने हो भने हामी ल्याउला के अरे 2-4 किलो। अब धेरै त कति कति ठुलै ल्याउनु भएको र?
यति ठुलो छ नि, पोहोरको भन्दा डबल ठुलो छ, पोहोर त बढी भएको थियो, यसपालि त झन् कसले खानु र?
ए कति चाहिने हो तपाईँहरूलाई? अब धेरै भयो भने 2-3 किलो ल्याउँला, म त धेरै ल्याउँदिनँ, पैसा नि खासै छैन। अब उनी पनि आएनन् के रे। अब
2-3 किलो तिमी किन, 2-3 किलो म फेरि हालिदिउँला, भइगयो नि तिमीलाई के भएर।
कस्तो फेरि हो र मासु पनि? दसैँमा टिका लाउन गएको बेलामा खाना दिनु भने छुट्टै हो, मासु फ्रीमा त दिन्नन् होला है। काठमाडौँमा के को मासु फ्रीमा दिने हो र काठमाडौँ न? अन्त के को नचाहिने कुरा गर्नुहुन्छ फेरि,
सबैलाई त के दिइन्थ्यो, तिमीले भन न मात्रै।
कस्तो उल्टा सुल्टा कुरा गर्नुहुन्छ है। मासु पनि त्यत्तिकै दिने रे, फेरि नचाहिने कुरा चाहिँ किन गर्ने होला? मान्छेको फेरि मनमा पनि के के सोच आउँछ कुनी।
त्यस्तो केही सोच त आएको छैन, तिमीलाई एउटा कुरा भनौँ कि भनेर हो क्या र?
अनि के कारणले मासु दिन्छु भन्नुभयो त? अनि के कुरा हो र भन्नु न, एउटा चाँडै भन्नु न, सुनिहाल्छु नि।
त्यो तिमी कहाँ नारायणी 24 घन्टा आइरहन्छ अरे नि, किन आउँछ त्यो? अब यसो हामीलाई पनि यसो चान्स दिए त हुन्थ्यो नि। त्यो त घरमा बुढी छ, त्यो त तिम्रो एकलौटी पनि होइन, हामी त एकलौटी भएर बस्न पाउने मान्छे।
धेरै चाहिने नचाहिने कुरा नगर्नु है मेरो घरमा आएर। त्यो नारायणी मेरो दियोर हो, तपाईँले के सोचेर बोल्नुभयो त्यस्तो? एउटै गाउँठाउँमा बसेर यस्तो बोल्न लाज लाग्दैन?
देवर भएर के भाउजू कहाँ 24 घन्टा आइरहन्छ त?
अनि के भयो त दियोर?
अनि गाउँमा
सानैदेखि म बिहे गरेर आउँदादेखि नै चिन्जान्छ उसो, सानैदेखि मेरै काखपल्टोमा हुर्किया जस्तो हो। के को त्यो के कुरा गरेको तपाईँले? अलिकति अनुशासनमा बस्नुहोस्, अलिक ठेगानमा बस्नुहोस्। तपाईँको जस्तो कुदृष्टि सबैको हुँदैन। तपाईँले के सोच्या, मेरो लोग्ने विदेश छ भन्दैमा त्यसरी हेच्याएर बोल्नुपर्छ? त्यसरी हेच्याएर हामीलाई आँखा लाउने लाज लाग्दैन तपाईँलाई?
ल ल धेरै ठुलो पनि नपल्ट, मैले नि गाउँमा अलिअलि बुझिरहेको छु। मैले त यसो गफसफ गरौँ, मैले नगिटले मैले बिहा गरौँ भने नि त तिमीसँग।
गर्दा राम्रै गर्नु हुँदो रहेछ नि।
अब के भयो त, हामी बिहा नै गर्ने होइन?
कुरा त राम्रै गर्नु हुँदो रहेछ नि, पायो भने चान्स पनि मारौँला भन्ने छ कि?
त्यो त माइलो नआइन्जेललाई काम चलाउनु त के फरक पऱ्यो त भने।
धेरै यस्ता चाहिने कुरा नगर्नु है, यहाँबाट मेरो घरबाट निस्किहाल्नु।
ल ल भयो, धेरै ठुलो मान्छे पल्टिनु पर्दैन। त्यो काम न बिकामको त्यो मुरली जस्तो सुइरोलाई लिएर यहाँ गफ गरेर बसेको छ, हामी जस्तो हिरो त कर्म भयो पाउनु त।
चाहिने नचाहिने मान्छेलाई आरोप लागेको छ, त्यो दियोर हो मेरो, मुरली होस् कि जेसुकै होस्।
के को आरोप, जेसी होस्, हामी जस्तो मान्छेले पनि नहेर्ने।
कस्तो अनुशासन नभएको मान्छे रहेछ, छ्या, कस्तो नराम्रो मान्छे रहेछ भने एउटा घरमा कोही आउँदा पनि एउटा नराम्रो दृष्टिकोणले हेर्ने।
कति एउटा चाहिँ अनुहार नपरेको रहेछ। ल ल भो, गाउँभरि हल्ला छ, हामीलाई पनि थाहा छ त्यो देवर हो कि के भन्नु।
कस्तो शङ्खाको कस्तो कस्तो परिवार हुन्, कस्तो कस्तो संस्कारमा हुर्क्या, घरमा कोही पर पाहुना आउँदा पनि शङ्खाको दृष्टिकोणले हेर्ने, लाज लाग्दैन?
ओहो, गाउँभरि हल्ला छ, देवर हो कि के हो भनेर। त्यो देवर हो कि के हो हामीलाई पनि थाहा छ, यता फुर्ती लाउनु पर्दैन।
हल्ला भए भइगयो नि त। हो, अनुहारै रहेछ।
ए यतिको त यतिको भेटाउने कर्म भए पो पाउँछ।
ए यतिको अनुहार
त्यस्ता मुला त्यो लुखुरे सुइरे त्यो हेर्दै बिना सिद्धिकोसँग पल्क्या।
तपाईँभन्दा त धेरै राम्रो छ, धेरै राम्रो छ, धेरै ह्यान्डसम छ।
ल छोड्दे भो, हामी नि पाउँछौँ तँभन्दा राम्री।
तपाईँ जस्तो त्यस्तो नराम्रो नियतको पनि छैन।
एउटा कुरा कान खोलेर सुन, हिजो ऊ चञ्चलले उहाँ झाडीमा गफ गरेर बसिरहेको बेला रङ्गे हात भेट्या अरे, कुनै बेला तँलाई गाउँले कालो मासु दलेर गाउँबाट निकाल्न गर्लान्, त्यसमा म पनि सामेल हुन्छु, याद गरेर राख फेरि।
ए काहीँ नभएको हाँडीको पेट फुड्के जत्रो छ, त्यहाँदेखि फुर्ती चाहिँ कत्रो लाउँदो रहेछ। काहीँ नभएको आफूले पाएन गर अनि रिसिबी राखेर गयो। काहीँ नभएको अझ कति नै ह्यान्डसम जस्तो के सोचेर आएको थियो कुन्नी, आफूले पाएन गर अनि दागा धरेर गयो। कति न मै हुँ भन्दो रहेछ, यसलाई कसले मन पराउने हो र? कति न म राम्रो छु रे, म जस्तो कोही छैन जस्तो गरेर घमण्ड गर्छ। यसको घमण्ड यो कलौटी यो हाँडी घोप्टेले के के फिजाकी छे कुन्नी। अस्ति त्यो घाँस काट्दाखेरि देखेकी थिएँ, के के पो भनेको छ यसले, बर्बाद पार्ने भई जस्तो छ। भुताल दिनुपर्ने हुँ, के के भन्दै हिँडे कि त, बेइज्जत पो पर्ने भयो त गाउँमा त।
त्यो उसको गाईको भकारो हिलो भर किन यस्तो होला यो बुढोलाई घरको काम काज केही कुराको मतलब छैन, यिनी किन यस्तो गर्छन् है?
गोठतिर गइदियो भने
किन मेरै राम हेर्छौ तिमी खालि?
म गर्छु, पानी सानी म ल्याइहाल्छु बुढी, तिमी कहाँ गोठा लाग्यो, गोठा जाऊ।
त्यो गाईको भकारो हिलो भएर त्यस्तो बह, अलि छपनी ल्याएर त्यहाँ अलि पुर्दिन पर्यो क्या ढुङ्गाले।
त्यो म गर्छु, तिमी अहिले चाहिँ गएर त्यो भगाएर सघाएर छोर, पानी सानी खाऊ,
त्यो माटै माटोमा ग्याजेङ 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 त्यो गाईलाई नि दुनियाँ थरी रोग लाउला भन्ने पिर भयो मलाई त।
त्यो गर नि त्यति तिमी गर, म यहाँतिर यसो घाँस साँस गोड्ने ओर्ने गर्छु।
अब गोड्ने अर्नी गर्छु भन्ने, अब लुख्रु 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 घाम चार्न जाने होइन,
आँगन पनि यस्तो भयो, दसैँ आयो, म कहीँ चार्दिनँ अब, तिमीले भने मानेर बस्छु म।
मानेर बस्छु भन्ने त्यो भन्न शङ्का गरेको त होइन।
अब पानी ल्याउँछु, यो
घरिघरि त सन्ध्या भाउ दिदीको घर गएको नि राम्रो हुन्न के?
जान्न के, अब जान्न के बुढी, त्यस्तो नभन न, अब बिर्सिनु पऱ्यो नि त्यो कुरो तिमीले नि मैले नि, अब सिद्धिगयो नि
बिर्सिन त मैले बिर्सेकै छु, मलाई फेरि त्यस्तो मेरो मनमा त्यो सन्ध्या भाउजूप्रति त्यस्तो भर होइन, ती त मेरो दिदी हुन् मैले त मान्छु, तर म गएको अलि राम्रै चाहिँ हुने, अलि गाम्लेले फेरि त्यति निको नमान्ने कि अब छोरा मान्छे, अब भाउजू हुन्, अब सधैँ केटाकेटी हुन्न नि, हिजो केटाकेटी पो थिएनु थियो, अझ त उमेर भयो बुढो भइसक्नु भयो, अब घरिघरि त केटाकेटीलाई जस्तो गरेको गाम्लेले पनि राम्रो मान्दैनन् क्या फेरि।
त्यो त त्यही हो, ठिकै छ। त्यो पनि हो बुढी, तिमीले विश्वास गरे सबै विश्वास दुनियाँ विश्वासमा अडिया छ के, छोडिदेऊ त्यस्तो कुरो माइन्ड नगर, तिमी जाऊ गोठा जाऊ, म अब दसैँ पनि लाग्यो, यसो घाँस साँस खोल्छु, पानी सानी ल्याएर राख्छु, अनि पछि यसो गरौँला नि, बुढाबुढी मिलेर गरौँला, जे काम गर्नु पऱ्यो नि ल, त्यही गरेर ल जाऊ बिस्तारै जाऊ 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 जाऊ, ल म झार एकछिन ओखरेर अनि पानी लिन आउँला नि त, जाऊ तिमी जाऊ जाऊ जाऊ, अलिक छिटो जाऊ, म यता गरेर छिटो गएर आऊ।
त्यही त। अँ अँ भयो हो के यो झारसार उका है सर्लक्क पान होइन, मलाई किन त्यस्तो लखेट्न खोज्छौ है तिमीले फेरि?
होइन त्यस्तो भने तिमीले नसोच नि, त्यस्तो गलत नसोच, जाऊ भने म काम गर्छु भने कि ए फेरि होइन तिमी है जाऊ जाऊ, तिमी भयो भने फेरि मलाई अलिक काम गर्न अल्छी लाग्छ, त्यही भएर कि जाऊ ल जाऊ, म लागेँ काममा जाऊ।
जाऊ कि जाऊ जाऊ कि जाऊ खेद्छौ त फेरि। के हो के हो तिमीले नि खालि शङ्का गर्ने भए के चञ्चललाई बोलाएको छौ यहीँ?
त्यस्तो फेरि विश्वास अझै गर्दैनौ मेरो छैन, त्यो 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 हाँडी आयो भने त अब त पुरा झन् हाँडीको कालो जस्तो यसै झन् गोबर दलेर पठाइदिन्छु अब त।
विश्वास त छ त्यही नि, अलिअलि शङ्का त लाग्छ नि।
हो हाम्रो घर बिगार्न खोज्ने त्यही शैली हो, त्यही चञ्चलीले हो, यस्तो गरे भाउजूले यस्तो गर्यो यस्तो गर्यो भनेर जाऊ, अब त्यस्तो हुँदैन।
अब घरकी बुढी जति राम्रो जति ऊ भयो नि राम्रो लाग्दैन छोरा मान्छेको जातलाई भन्छन् के रे कि त्यहीलाई ल्याएर बस्ने सोचेछ कि जा कि जा जा कि जा जा कि जा, एक बारे जानै लाछु त म।
अझै विश्वास गरेको छैन तिमीले म माथि होइन, मैले यस्तो कान समातेर भनिसकेँ, अब बोल्दै बोल्दै त्यो हिँडेको बाटै हिँड्दिनँ भनिसकेँ त।
त्यहाँ पँधेरामा यहाँ पानी कतिखेर आउँछ आउँछ आउन त, त्यो पँधेरामा जाँदा नि हिच्चिएर त्यहाँ आइरहेछ भने किच्चिएर बस्ने होइन नि।
ल ल ल म ए बोल्दिनँ म बाटै त्यो देखेँ भने अर्को बाटो हिँड्दिनँ, जाऊ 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 जाऊ, फ्रेस भएर जाऊ, बिहान बिहान ऊ दिमाग खराब हुन्छ क्या फेरि, जाऊ दिमाग खराब नगर,
दिमाग खराब हुन्छ, खराब त अब मेरो कति खराब भयो कति खराब भयो के।
म पानी सानी घाँस सास सबै गर्छु, जाऊ।
यहाँ सुन त, भयो पानी लिन जान पर्दैन तिमी, पानी म आएर ल्याउँछु, यो गाउरी लर्थ बुक्क भित्र राखिदिनु, हजुरले पानी ल्याउनु पर्दैन। पानी थोरै छ भयो, झारसार पनि नउकाउनु, त्यो भित्र भएको पानीले बरु यी हात सफा गरेर धोएर अनि भात पकाउनु।
तिमीलाई मात्र गाह्रो हुन्छ नि त, मैले चाहिँ काम गर्नु परेन
होइन अहिले पानी आउन नि त सक्छ धारामा, पानी नआएको खण्डमा बरु बुढाबुढी मिलेर सँगै जाम्ला।
तिमीलाई,
तिमीलाई एक्लै देख्दाखेरि त्यो घर बिग्रेकी आइमाईले बाटो छेकेर जे नि गर्न सक्छ के, कस्तो बुझ्दैनौ तिमी।
अर्को बाटो जाउन भयो तिमीलाई
हिँड्दा हिँड्दै कहीँबाट फुत्ता आउली चिच्चाउली ल मलाई यहाँ यस्तो भयो गुहार्दै भन्ने के गर्छौ अनि?
ठिक छ, तिमीले भनेको मान्छे म बसिरहेको छु यहीँ भित्रै बसिरहने हुन्छ।
नजाऊ है, ल भित्रै बस, त्यतै त्यतै भात तरकारी पकाऊ, त्यही बाटामा उसो गर ढोका लाएर बस है, भित्र आएर जे नि गर्न सक्छ कि भर हुन्न त्यो चञ्चलीको मैले पिटिकै भर माने छैन।
ल जाऊ बिस्तारै जाऊ, तिमी किन मेरो टेन्सन गर्छौ यस्तो?
यस्तो सोझो छौ लफुङ्गो जस्तो, पिर मान्नै पर्यो।
जाऊ तिमी सधैँ छौ पढाइ लेखा, के टेन्सन पऱ्यो मलाई? टेन्सन म त एकदम खुसी छु।
अब मेरो पढाइले तिम्रो बुद्धि भर्न नमिल्ने, अब के गर्ने?
ल जाऊ जाऊ ल ल जाऊ, बिहान बिहान दिमाग खराब हुन्छ, जाऊ म बसिरहँ है त बुढी यहीँ।
बस्ने होइन के भात पकाउने, कति कुरो बुझ्दैन नि फेरि।
ए ल ल ल म भात
त्यो भित्रको पानीले हात धोएर भित्रको पानीले भात पकाउने, ढोका लाएर बस्ने, त्यही बाटा साटामा पानी पोख्ने भनेको के, पँधेर चाहिँ नजाऊ भनेको।
ए बाहिरै ननिस्किने म, ए यहाँ बाहिरसम्म बस्न हुन्छ नि।
पिँढीमा बस न, आई भने दुकुरा भित्र गएर ढोका लाऊ
ल ल ल ल जाऊ जाऊ जाऊ,
है। फेरि आउँदाखेरि खिच्च परेर भातै पकाइन भनौ।
ए त्यस्तो गर्दिनँ म, पकाइहाल्छु नि बुढी, ए टेन्सन नगर न, यस्तो मिठो बनाउँछु।
यस्तो लाटो परेर मलाई नि दुःख छ भाइ, के गर्ने।
अब यो गइहाली टक्क भाउजूले हिजो मासु बनाएर राख्छु भनेको थियो, अब गएर काखमा खाएर आएर बुढीले जस्तो भने त्यस्तो सिधा बनाएर बस्छु, सिधाको सिधै भइहाल्यो नि। अब लाग्नु पऱ्यो बुढी कता गयो होला बरु, गई बुढी जाओस्। अब गएर भाउजू कहाँ गएर मासु एक कचौरा खाएर आएर बुढीको जस्तो सिधा भन्छु, हो मेरो बुढी त सिधा रहेछ भनिहाल्छु नि, ठिक छ अब गएर आउँछु। ए ढोका चाहिँ लागेर होइन चाहिँ भोटो गाग्रीभित्र राखेर आइहाल्नु पऱ्यो गएर। बुढीले थाहा पाए आइपुगिहाल्ने कि चाँडै, त्यो आउनुभन्दा पहिले आएर सिधा भनेर आफू भित्र बस्नुपर्छ। खानै बनाउनु भएन बुढी भनिदिन्छु, ठिकै छ नि, के भएको छ र यस्तै हो बुढी भन्छु। बुढीलाई तारिफ गरिदिइहाल्छु, मेरो बुढी यस्तो, म हिँड्दिनँ, तिम्रो वचन मान्छु, म कान समात्छु भने चाहिँ बुढीले विश्वास गरिहाल्छ। आफू जता जे जे गरेर हिँड्ने नि भएको छ नि। चट्ट मासु खाने हो आउने हो भाउजू कहाँ गएर।
खुब ठुली मान्छे भएपछि त्यो सन्ध्या त्यो घरमा बुढी भएको नानीसँग के लस लस लागेको होला। म झन् घरमा बुढी नभए मान्छेसँग ल गरौँ बसौँ घुम्न जाउँ भनेर त खुब थर्काएर पठाइगाँठेँ। यसलाई त मैले जानेछु नि, यसको कुनै न कुनै यसलाई यसको उपाय म औषधि गरिहाल्छु। यो कम्ता के रहेछ र?
ए कपाल नि सबै झरेर।
ए सुन त, यता आऊ त।
ए दाइ नमस्कार। नमस्कार दाइ।
नमस्कार बहिनी, त्यो के अरे तिमीले त त्यो चञ्चलीलाई बेसकन पिटेर पठाएर नि त।
होइन तपाईँ चाहिँ के त्यसैको कुरा लिएर गोठालो लाउन आउनुभयो? त्यो कस्ती आइमै हो तपाईँलाई थाहा छैन?
तिम्रा बुद्धि पनि किन पिट्या त्यो चञ्चलीलाई त्यसरी तिमीले?
यता आउनु, यता यहाँ बाटोमा दुनियाँलाई सुनाएर गोत्र हँसाउन जरुरी छैन। यहाँ कुरा, यहाँ गम्भीर कुरा छन्, तपाईँलाई के थाहा छ भित्री कुरा? उहाँ त्यो आइमै घरबार बिग्रेर आएकी, त्यो घरबार बिग्रेकी भई त्यो आफ्नो ठाउँमा छ। त्यसलाई मैले घरबार बिग्रेकी भनेर हेपाप हेला कुनै दिन गरिनँ। यो समाजमा त्यसका कुरा नकाट्ने, त्यो गनाकी आइमै हो, त्यो त्यस्तै भएर आएकी हो दुनियाँले कति भन्दा भन्दै मैले होइन है त्यस्तो भन्नुहुन्न, छोरी चेली हुन्, हामीले त्यस्तो भनिदिँदाखेरि भोलि जान्छन्, आत्महत्या गर्छन्, घर पीडा सहर बसेर कति मरेका छन्, कति घटना आहा, जे जस्तो भयो नि हाम्रो गाउँठाउँको चेलीबेटी मरी अरे पहिले मारो अरे भन्ने सुन्न भन्दा त जिउँदैछ आइछ, अब यही माइत बसीछ, हाम्रो घर आएर खोसेर खाकिन छैन, उसका माइतीलाई भार भएन भने किन हामीले कुरा काटेर उनीहरूको टाउको दुखाइदिने, किन हलुङ्गो बनाइदिने भनेर मैले त्यसलाई गर्नसम्म सपोर्ट गरेको। आफ्नो भएका दुई चार जोड लुगा पनि दिन्थेँ त्यसलाई। तर त्यसले त अस्ति त म त हिँड्दैछु, हिँड्दा हिँड्दै बाटोमा त मेरो पोइ र त्यो त यसरी मेरो पोइको हात यो भयो, यो हातमा पैसा मुठी यत्तिकै, मेरो पोइको हात यो भयो, उसको हात यो भयो, हातमा यत्तिकै नारेर पैसा लिगागिरी गरे, काली रे तिमी के रे के रे, उसले चाहिँ म लिख्दैन रे धम्काकी भए राम्री बन्न खोजेकी त हो। यति मलाई त
ए लाठी चुप लाग भन्दा बढी नबोल तिमी पनि कति लाठी हो कि?
यो दाइ फेरि
तिम्रो पोइ त त्यो सन्ध्या भन्नेसँग लठारिया सन्ध्यासँग त्यो पोइ बेस हुनेसँग होइन नि।
त्यही चञ्चलीले भनी होला होइन,
हेत्तेरी पहिला मेरो कुरा सुन न।
त्यो चञ्चलीले आफू राम्री हुनको लागि यो पत्थर आइमाईले आफू त पत्थर भई भई संसार पत्थर पार्ने भयो क्या यसले। आफू राम्रो हुनलाई त्यो सन्ध्या भनेको हाम्रो एउटै एउटै आफ्नै घरको एउटै पेटबाट जन्मेका दिदीबहिनी बराबर छौँ, उसलाई देवर भनेर परान गर्छिन्, मलाई देउरानी भनेर, अनि तपाईँहरू फेरि उही माथि शङ्का गर्नुहुन्छ क्या। त्यो सन्ध्या त्यस्तो भइदियो भने त म घाँटी काटेर यही पाता राखिदिउँला, त्यो सन्ध्या त्यस्तै थिइने।
अरे शिव, अब तिमी मेरो कुरा सुन मेसो मिलाएर सुन्छौ नि?
अब भन्नु न, सुन्नै बसेछु।
त्यो चञ्चली चाहिँ त्यति छैन बिचरा। त्यो सन्ध्या र तिम्रो बुढालाई सन्ध्याले फकाएर लुगा दिने पैसा दिने तिमी मेरो साथी बनिदेऊ भनेर लठारिएर ऊ त्यो घाँस काट्ने ठाउँमा हिजो पनि भेटेका मैले देखेँ। चञ्चलले पनि ठ्याक्कै सँगै ठ्याक्कै रङ्गे हात भेटिसे। अनि चञ्चललाई नभनिदेऊ है म पैसा दिन्छु भनेर त्यो आफै पछि लाएर चञ्चलको हातमा पैसा टाँस्न गएको। के को चञ्चली हुनु नि, कहाँ हुनु?
होइन होला हो दाइ,
उनीहरूको दुइटाको उल्का उल्का अचम्म छ।
सत्य हो र भने दाइ।
सत्य त हो नि, तिम्रो बुढा र त्यो सन्ध्या कति लठारेर हिँडेको मैले त देखाएको छु। अब त्यो बिचरा माइलो हेरेर सोझो विदेशमा कति दुःख गरिरह।
त्यो सन्ध्या त फेरि म अनि उसलाई त ए म आउँदाखेरि यत्रै केटाकेटी जस्तो मान्छे यस्तो थियो उस्तो थियो, धुमधाम माया गरे जस्तो गर्छ नि त अनि
राम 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 के को हुन् त र? त्यो जस्तो आइमै त यो गाउँमा कसैले चिनेकै छैन, ठिक्क पार्ने अर्कालाई दोष लाउने। त्यो चञ्चललाई नभन है मेरो बुढीलाई भनेर पैसा थमाएको।
हो र भने।
अनि नभए त चञ्चललाई म
अन्त मेरो पोइ भनेको त त्यत्रा कुरा हुँदैन, मलाई त भनेन त त्यस्तो त। फेरि
चञ्चललाई म राखेर कुरा गरिदिन्छु तिमीलाई हो कि होइन भनेर।
चञ्चललाई राखेर कुरा गर्न परेन तपाईँले। म अहिले गोठा हिँडेको मान्छे हो, तर ठिकै छ, गोठ भनेको म भरे भोलि गएँ नि भयो। म अहिले त सन्ध्याको घर जान्छु र त्योसँग म कुरा गर्छु। तपाईँले त्यो चञ्चली कहाँ घर, त्यो चञ्चलीलाई चाहिँ मेरा घर जा भनिदिन पर्यो दाइ, मेरा घर भन्दा नि सन्ध्याको घर जा भनिदिन पर्यो है।
ल ल त्यो त एकदम एकदम ल ल ल
त्यो म अब तपाईँले लिएर आउनु न, समाज बसेर कुरा गरौँ के हो यो त, वर्की पार त गर्नु पर्यो त, यो त समाजै बिग्रिने कुरा भयो यस्ता त।
हुन्छ हुन्छ। त्यो बिचरा सोझीलाई केही नभन्नु, त्यसो केही भने त्यसो केही दोष छैन बिचरा, त्यसलाई केही पनि नपिट, म ल्याएर कुरा गर्छु।
अब हेरौँ दुईजनालाई अगाडि अगाडि राखेर तामा छुवाएर हुन्छ कि चामल फुकेर खुवाएर हुन्छ, तिनीहरूलाई वर्की पार कुरा चाहिँ गर्न पर्यो दाइ।
के के गर भने तेरो पोइ बिगार्ने त्यो सन्ध्या हो, त्यसरी गरेर के गर्ने हो, त्यसलाई त केही नगर बिचरा।
र त्यो चञ्चललाई लिएर आउनु न पहिला।
ल ल ल।
ल यस्तो पो रहेछ कुरा फेरि, मैले फेरि यता अस्ति त्यो चञ्चलीलाई त्यस्तो गरेँ। अरे राम, त्यो सन्ध्यालाई मैले कति विश्वास गर्छु, आफ्नै दिदी जस्तो भन्छु। आजभोलिका आइमै कसै कसैको भरोसा नहुने के। यदि यो सम्बन्ध यस्तै रहेछ भने त त्यसको पोइ आएर काटेर त्यसलाई फ्रिजमा हालेर राखोस् अनि होस मान्छे त्यो आइमैले।
पहिला खुट्टा काटेर अपाङ्ग बनाओस्, अनि सास चाहिँ नजाने खुट्टा, अनि हात काटेर अनि अन्तिममा गएर बल्ल मुन्टो काटोस् त्यो मुर्दार्नी। त्यसलाई मैले त्यत्रो भरोसा गरेँ, त्यसलाई दाबिलो तताएर पोल्न पर्ने आइमै यस्तो घिन मर्नु व्यवहार पो गर्दिरहेछ। तँलाई पख मैले जानेछु, तेरा चकलटाका नाश गरेर तँलाई के हाल गराउँछु तेरो।
झन् तपाईँलाई बिहान छिट्टो आउनु भनेको किन नआएको तपाईँलाई? मैले खसीको मासु भुटेर राखिदिएको थिएँ, कस्तो ढिला गरेको के हो? बुढीले केही शङ्का गर्यो के हो?
तिमीलाई थाहा नै छैन, बुढीले तिमीमाथि शङ्का गरेको छैन, भाउजू हो के शङ्का गर्ने, भाउजू भनेको छ।
को माथि शङ्का गरेको त?
त्यो काली छ नि ऊ, त्यसले चाहिँ भएको नभएको कुरो लगाएर योसित नजानु बुढा, म अब भकारो सकारो गरेर आउँछु, गोठमा गएर आउँछु, तपाईँ अब भित्रै बसेर भात सात पकाउनु, पानी लिनु नजानु पर्दैन, त्यसले तानेर लिएर जाला फेरि, तपाईँमाथि शङ्कै गरेको छैन।
को त्यो हाँडी घोट्टे नि? अँ अँ
हामी यति यस्तो बनाएको छौँ कि अहिले कुरो छोडेन।
आमा, धान खाने मुसो चोट पार्ने बेहुतो जस्तो भएछ, ठिकै भयो।
मान्छे गाउँको अनुसार हो, भाउजू भाउजू हो त।
आउनु।
म त अब कहीँ जान्न बुढी, बस्छु, खाना बनाएर बस्छ बुढा भनेको छ, हुन्छ म खाना बनाएर बस्छु, बुढी बाहिर बस्नु त हुन्छ होला नि, यहाँ पिँढीमा त हुन्छ होला नि भने पिँढीमा त बस बस, फेरि त्यो कालीले भेट्ला, फेरि भएको नभएको कुरो आरोप लगाइदिएला, मलाई यस्तो समात्न आयो भन्नेला। बुढीले भनेको कुरो ठिकै हो नि त, हामी बचिहालेको छौँ के भएको छ र?
अनि के अरे पानी लिएर आउँदाखेरि तपाईँ घर पुगिसक्नु पर्ने होला।
अब पुग्नु पर्ने अब त्यही मासु खाना भाउजूले मासु खाना मासु खाना भनेर भएर मासु सासु खाने अनि गइहाल्ने के। मान्छे गाउँको आयो भाउजू भाउजू त के को भाउजू त, अनि
ए उसो भए सुन्ताले शङ्कै छैन होइन?
केही शङ्कै छैन भने।
त्यही त भने त।
मेरो दिदी एउटै आमाले जन्माएको दिदी जस्तो लाग्छ, भनौँ न पुरा बै बै छ त।
अँ ए भइगयो नि त त्यसो। जे सोचेको थियो त्यही भयो नि, के भयो त?
हामीले त्यही त भने जति जे गरे केही गर्न सक्दैन, सँगै गरेको छैन।
त्यो काली कलौटीले भुइँ भुइँ गरिदियो जस्तो लागेको थियो।
हामी जति रमाइलो गरेर हिँडे जहाँ गए पनि केही मतलब गरेको छैन।
त्यही त।
सुन त त्यसो
ल हिँड्नु छिटो, म त मासु खाएर छिटो गइहाल्नु, फेरि शङ्का गर्ली के सुनिताले।
त्यो त जानुपर्छ फेरि, जस्तो भने उसले त्यस्तै गरेर बसेपछि हामी सिधा बन्यौँ।
आफूले हिजो बेलुका ल्याएर मासु पकाएँ, झलझली तपाईँ याद आउँछ, खानै मन लाग्दैन खानै मन लाग्दैन, अनि भोलि बिहान बोलाएर जसरी पनि खुवाउँछु भनेर राख्दैछु के।
मलाई हेर न, म त राति सुनितालाई यसो हेरेँ, सुतिया बेला पारेर बरु जाउँ कि जाउँ कि जस्तो पनि लागेको थियो, फेरि पछि बुढो बुढो भनेर खोज्दैला।
त्यही त। अहिले फेरि गोठा गएकी भयो त छिटै आउँछ होला त्यो त।
होइन, मैले भकारो सकारो सबै काम साम सक्नु अनि मात्र आउनु भनेको छु कि।
यहाँ सुन्नु न, अघि हाकिम आएको थियो, त्यही के त्यही राजु, अनि यहीँ साग केलाएर बसेको थिएँ।
त्यो भुँडे
अनि त्यहाँपछि के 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 उल्टा पाल्टा कुरा गर्छ, तेरो माइलो नआउने यसपालि विदेशबाट मेरो बुढा के नआउने, अनि तेरो त्यो देवर के भनेर आउँछ, यहाँ के छ तिमीहरूको, के हो त्यस्तो आइरन छ अरे, के छ तिमीहरूको सम्बन्ध भनेर मलाई ख्यारखुर पार्यो त्यसले त।
बाटा भाँचिने हान्न पर्थ्यो नि त्यसको करङ भाँचिने, त्यसलाई के मतलब हो त?
त्यो के राम्रो छ अरे यस्तो सिकुटे, बरु मलाई हेर्नु नि म कति ह्यान्सी छु, त्यस्तो त्यो के गर्न सक्छ त्यसले, किन त्यसलाई हेरेको, हामी खाली छँदैछौँ नि, उसको त घरमा स्वास्नी छ, मेरो त झन् स्वास्नी पनि छैन, हामी छँदैछ नि भनेर भन्छ भने
तिमीले भनेन त मेरो देवर हो भनेन हौ, सानो बच्चादेखि हुर्काएको देवर हो,
भने नि भन्ने सम्म कस्तो झ्याउ लाग्यो त नि मलाई।
गाला फुट्ने हान्न पर्थ्यो नि तिमीले। म तिमी नै भन्छु कि अहिले त कोही छैन नि त, अरू बेला भाउजू हो त।
अनि सुन्नु न, यसपालिको दसैँ कता यतै मनाउनु त होला नि?
दसैँ सकभर सुनितालाई माइत जाऊ भन्नु पर्यो।
अँ
म चाहिँ मेरो विचारमा हामी चाहिँ यतै आएर बस्ने, नभए फकाएर पठाउने उसलाई एक हप्ता बस बुढी तिमी के मेरो सानो मेरो मुटु भनिदिन्छु नि
फकाएर पठाउनु के, लुगा सुगा किनेर भयो भने उसलाई माइत जाऊ भन्नु, एक हप्तै बस भन्नु के। अनि हामी दसैँमा यहाँ इन्जोय गर्नुपर्छ, टुच्च टुच्च नि खाने, मासु म भुटिहाल्छु,
बियर खाने कहाँ आज। अनि हामी कहीँ बस्ने यहीँ बस्ने त?
जहाँ बस्यौँ त्यतिखेर सोचौँला नि, यत्रो घर खाली छँदैछ नि, बुढा छैन के भयो त?
बुढो तिम्रो बुढो छैन, मेरो नि बुढी हुँदैन, हामीलाई त मजा नि मजा आउने भयो।
जाम हिँड्नु, मासु खाएर छिटो जानु होला, अहिले आउँछ सुन्ता फेरि कहाँ गएको हो?
जाउँ जाउँ छिटो गरेर हिँड्नुपर्छ। ल शङ्का त गरेकै छैन के,
फेरि बरे हाम्रो माया पनि किसिमको माया छ, के भन्नु र।
हाम्रो माया कुरो छ त।
ल छिटो आउनु कि अहिले ढिला हुन्छ फेरि।
ल कति माया गरे, माया त त्यो छँदै छैन।
ल आउनु छिटो,
ल हिँड हिँड, त्यो आउनुभन्दा पहिल्यै जानुपर्छ फेरि।
ल ल छिटो छिटो, यति खसीको मासु छ।
अहिले सुन्ता आएर फेरि शङ्का गर्छ नि फेरि,
अँ
चट्ट हिँडिहाल्नुपर्छ कि खाएर फटाफट खाएर।
ल ल बस्नु छिटो, यति एक बोटको राखिदिएछु खसीको मासु, गम गम खानु अनि लागिहाल्नु।
ऊ आउनुभन्दा पहिल्यै गएर बसिसक्नुपर्छ भित्र।
ल कि ल, यति खाएर जानु के, म खुवाइदिउँ?
ल होइन म खाइहाल्छु।
म खुवाइदिनु भए खुवाइदिन्छु।
दसैँमा चाहिँ एकदम फकाएर पठाउँछु है म, सुनितालाई फकाएर पठाउँछु।
ल ल ल ल पठाउनु, अनि रमाइलो गर्नुपर्छ है।
रमाइलो गर्ने, बियर सियर खाने बस्ने, त्यही त हो नि।
अँ ल ल ल ल छिटो गम गम खानु अनि जानु।
ल ल भयो।
के हो कुरो? छिन्नो फानो त मैले नगरी त कहाँ छोड्छु र यिनीहरूलाई। मान्छे उहाँ कहाँ के तोकले हिँडेको मान्छेलाई त्यस्तो गराउने।
ल छिटो छिटो खानु के, छिटो खानु, अहिले तपाईँको बुढी फेरि घरमा आइपुग्ला।
ए सन्ध्या, सन्ध्या, ए सन्ध्या, कहाँ मरे?
अबे को हो यो त तपाईँको बुढीको जस्तो आवाज छ त।
यहाँ आऊ त, यहाँ आऊ।
यहाँ लुक्नु लुक्नु, यहाँ यता मेरो ओछ्यानतिर लुक्नु है, बाहिर ननिस्किनु ल।
ल ल ल ल
गुनगुन गरे जस्तो लाग्छ।
यो त तपाईँकै बुढीको आवाज हो, थाहा पाए कि क्या हो?
ए सन्ध्या,
बाहिर जानु, बाहिर जानु छिटो।
ल ल ल ल ल ल।
तेरा घरभित्रै आम कि के हो?
के न हो र?
के छ भित्र, को छ?
होइन के रे हो, साग के लाउँदै थिएँ, के भयो?
गुनगुन गुनगुन गर्छस् त। मलाई यहाँ एकदम सत्य कुरा चाहियो। मैले तिमीलाई दिदी भनेर आफ्नो माइती मानेर एउटा कोखबाट जन्मेको दिदी र तिमीमा फरक छैन भन्ने तिमीलाई भित्रभित्रै दुनियाँ षड्यन्त्र गरेकी रहेछौ।
फेरि कसको कुरा सुनेर त्यस्तो राम्रो सम्बन्धलाई बिगार्न फेरि
कसको र केसको कुरा नभन। दुनियाँ एकजनाले भनेको भए एकजनाको कुरा हुन्छ, एकजना दुईजना तिनजना यसै भन्दैनन्। त यता आ त पहिला यता आन, तेरो खुट्टा पिउनुलाई भाँच्दिम कि यता आउँछस्?
म किन आउने हो र? म के गरेको त? हे बस्छु त आफ्नो घरमा के हो कि हिजोसम्म त्यस्तो राम्रो सम्बन्ध भएको मान्छे
हिजो र आजको कुरा होइन, हिजोसम्म राम्रो सम्बन्ध थियो, मैले तँलाई दिदी मानेको थिएँ, भरोसा गरेको थिएँ, तर त दिदी मानेर भरोसा गर्न लायकको आइमै त रहेन रहेछस्। त यता आइज, यता आइज, यता हिँड, यहाँ हिँड, मुन्टी यहाँ।
अय्यो मैले के गरेको छु कि किन यस्तो?
यो के हो? यो कहाँबाट आयो? यो के हो? यो कसका?
कुन्नी त कहाँबाट आयो, कसका हुन् र म त थाहा छैन।
तेरो खा ए तेरो दैलोमा भएका जुत्ता तँलाई थाहा छैन?
ल अनि म त काममा गएको थिएँ, त्यहाँ कुनामा कसले के कसको हो त साँच्ची?
कुनामा थियो त्यहाँ भएको जुत्ता तैँले त्यता कोचेको, मैले होइन तेरो पिँडुलाले कोचेको मैले देखिनँ।
मैले के गरेँ, किन यस्तो कुरै नबुझिकन किन पागल भएकी के? कुरा त बुझ्नुपर्छ नि।
कुरै बुझे तँलाई उहाँ चञ्चलीले देखेको कुरा सत्य तथ्य हो रे। मलाई राजुले पनि भन्यो, चञ्चलीले पनि भनी, गाउँमा अरू एक दुईजना अरूले पनि भनेछन्। राजु र चञ्चलीको मात्रै कुरा भएको भए मैले होइन भन्थेँ, अरू दुईजनाले पनि भनेछन्। यसै भन्छन् सबैजनाले।
अनि के मैले के गरेर देखिस् त? अनि म चाहिँ किन पस्ने के मेरो भित्र चाहिँ किन हो के यस्तो रिस उठ्ने भने?
के रहेछ त मलाई
जब तैँले मलाई दिदी मानेर सम्बन्ध राम्रो गरिदिनुहोस् भने मेरो भित्र बस्ने अधिकार पनि तँलाई छैन।
किन अधिकार छैन भित्र बस्ने?
अनि तैँले यहाँ आएर बिना सिद्धीमा आरोप लाउने अधिकार किन छ त भित्र बस्ने?
मेरो बुढाको जुत्ता ढोकामा देखेपछि मैले भित्र मेरो बुढो चेक गर्न नपाउने हुन्छ?
पाउँदैन म, जा। म मेरो कस्तो मेरो भित्र पसिस् भने चोरको आरोप लाउँछु, बुझिस्?
त निस्किहाल, छिटो निस्कि। लाई जे जेको आरोप लाई बिहानसम्म मेरो घर भएको मेरो बुढाको जुत्ता ऐ म गोठा जाँदासम्म।
चोर के थाहा, म अब म नभएको बेलामा आएर बिर्सेर न कतै चिप्लेर उडेर अब तेरो बुढाले मेरो चप्पल सप्पल लाएर पो गयो कि? राम्रो सम्बन्धले पनि त उसले केही आयो जुत्ताले मलाई यो भयो भाउजूको चप्पल लाएर जान्छ र कतै पो गएको छ कि? यस्तो अनावश्यक झुट आरोप नलाखे।
कहाँ छ यो मान्छे?
मेरो भित्र पस्न, मेरो भित्र पसे म पुरै चोर चोर्नी भन्छु।
यहीँ भित्र छ। कहाँ छस् त? है निस्कि तेरो, नत्र मैले डढाल्नु भाँच्छु अब।
बर्बाद हुने के गर्नु
खाटामुनि त खाटामुनि बस्ने, तेरो त खाटामुनि बस्ने, यहाँ मर, त खाटामुनि बस्ने, त यहाँ मर, त यहाँ मर, त यहाँ मर।
म त भागौँ कि बस लौ न, म त के गरेँ
तेरो मैले आज के हाल गराउँछु? हँ, त खाटामुनि बस्ने, तेरो पिँडुला मैले तँलाई घरमा के भनेर छोडेको थिएँ, के भनेर छोडेको थिएँ, के भनेर छोडेको थिएँ?
के भयो, के भयो, के भयो? म यहाँ आएको थिएँ कि भाउजू कहाँ आएको थिएँ कि एकपल्ट?
आएर किन लुकिस् त त्यसो भए?
म लुकेँ होइन, भाउजूले भन्नुभयो चिया खाएर जाऊ बाबु भन्नुभयो, राम्रो मुखले भन्नुभयो, त्यही भएर चिया खान बस्यो।
तँलाई मैले पँधेरामा पानी लिन नपठाउने मान्छे अहिले चाहिँ त यहाँ भाउजूको घर के को स्वाद ल्याइस्?
त्यसो नभन न सुन्दा, त्यसो नभन।
के को स्वाद ल्याइस्? त पँधेरामा पानी लिनसम्म नजाए भनेको बुढो, मैले भाउजूको मानि घरिघरि नजा भनेको कि होइन? तैँले मलाई पागल बनाएको रहेछस्, पागल बनाएको रहेछस्।
भाउजूलाई तिमीले भनेको थिएन कि भाउजूलाई त्यसो नहानु न,
तेरो खुट्टा, तेरो खुट्टा, तेरा खुट्टा।
मैले भाउजूका तिमीले नजाऊ भने होइन नि त, मैले कालीका चाहिँ नजाऊ भने
त चोथाली है त कति शर्म
मैले के
होइन।
नभइस, कति शर्म।
अनि कतिखेर आएको थियो मलाई?
भाउजूले केही भनेको छैन, मलाई बोलाएर आयो।
म त भर्खर काममा गएको थिएँ, मलाई केही थाहा नै छैन भने लौ न भित्र।
मैले भाउजूलाई देखाइ छैन, मैले भर्खर आउँदै हो,
तैँले नदेखेको भए खाटामुनि किन लुकिस् त?
मैले देखेकै छैन। खाटो
खाटामुनि किन लुकाइस्?
होइन मेरो घर त सधैँ आउँथ्यो त आयो होला त, आज पनि सधैँ आएको त हो नि, राम्रै मुखले पो आएको थियो कि?
खाटामुनि किन लुकाइस्? खाटामुनि किन लुकाइस्?
भाउजूलाई देखेकै छैन सुनिता, विश्वास गर न, मेरो विश्वास गर, भाउजूलाई देखेकै छैन मैले अहिले।
म हाम्रो देखा भेटै छैन, देखा भेटै छैन हाम्रो।
तेरो विश्वास गर्दा गर्दा मलाई चुपुङ्ग लर नालीमा गाडिसकिस्, दुनियाँको अगाडि नाक काटिस्।
त्यस्तो होइन, त्यो भटमास सुकाएको थियो, त्यही भएर अहिले भटमास लिएर जान्छु भाउजू नगइने भनेर मैले लिएर जानु लाग्यो।
मैले उसलाई देखेकै छैन, केही नै छैन। मलाई के थाहा भने नचाहिने कुरा मैले
त्यही तरकारी भटमास बनाउँछु भनेर
यहाँ वार्की पार कुरा गर के तँलाई अब तैँले अब छोडिदियोस् आफ्नो पहिला मेरो राख्ने होस्।
के वारको पार कुरा गर्ने हो कि? म राख्दिनँ, मैले देवर हो, मैले देवर मानेको छु,
मैले देखेकै छैन, मैले देखेकै छैन अहिले,
तिमी बढी नबोल,
नचाहिने कुरा
मैले होइन मैले देखेकै छैन।
तिम्रो मैले फेरि तिमीलाई त होइन अपच्चे भएको, मैले गरेको स्याहार सुसार माया तिमीलाई अपच्चे भएको।
त्यस्तो होइन सुनिता, त्यस्तो होइन, मेरो विश्वास गरेन, पवित्र भाउजू हुन् मेरो, पवित्र भाउजू त्यस्तो हुन्छ?
त्यही अझै छुटुनमा कोचिदिउँ, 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 कोचिदिउँ।
त्यस्तो होइन कि, त्यस्तो होइन कि सुनिता, त्यस्तो नगर न, त्यस्तो नगर न। मैले तरकारी रहेन त तरकारी पकाउँछु भनेर मात्र यहाँ आएको मात्रै हो।
तरकारी थिएन भने मलाई भन्न किन सकेनौ? तिम्रो थुतुनो केमा थियो?
तिमी गएको थियौ, फोन दिएन अनि कहाँ के गर्ने? तिमी गोठा गएको थियौ, यहाँ भाउजू घर नजिक थियो, अलिक तरकारी छ भने भाउजू देखेकै छैन मैले।
त घुसघुसे हेर,
धेरै चाहिने नचाहिने कुरा नगर है।
चाहिने नचाहिनेको कुरा होइन। म तेरो पहिला फोन गरेर म यहाँ तुरुन्तै झिकाउँछु
भन
सुन्दा त्यस्तो नभन न,
भन भने भन,
तेरै नाम।
भाउजू केही गल्ती छैन,
ए म त भनिदिन्छु।
त भाउजूको किन सपोर्ट गर्छस्?
भाउजू केही गल्ती छैन, केही गल्ती नहान न सुन्दा, केही गल्ती छैन
किन सपोर्ट गर्छस्?
तैँले होमा हो भनिस् भने हो म त माया लायो भनेर स्वीकार दिन्छु, जहाँ अदालत अड्डा अदालतमा गएर नि भनिदिन्छु म त।
भाउजूको। म आयो
हेर त यस यो लाइफ
यदि यो कुरालाई तैँले हो कि हो भनिस् भने मैले पनि होमा हो भनिदिन्छु।
सुन्दा, त्यस्तो होइन,
मैले त हो माया लायो हो, लु के गर्छु, बाँधेर लैजाऊ, जेसुकै गर
त्यस्तो होइन कि सुन्दा, त्यस्तो होइन।
स्वीकार्छ रे त तेरी भाउजूले त।
भनिदिन्छु म भन्छु म त।
तिमीले हो भने जबरजस्ती गऱ्यो भने के हुन्छ बिचरा?
अब हो कि हो भनेपछि के गर्नु त?
यहीँ बस, यहीँ बस, लु
हो कि हो भनेपछि के गर्नु त?
त्यस्तो होइन कि सुन्दा,
लु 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 लु, दुईजना
हो कि हो भनेपछि के गर्ने त?
मेरो कुरा विश्वास गर न, होइन कि होइन,
हो कि हो भनेपछि त म त त्यही हो।
अहिले चञ्चली र ऊ आउँछ न।
होइन कि
तैँले यहाँ आएर उफ्रिस, हो कि हो भनेपछि हो भनिदिन्छु।
जो आए पनि होइन कि।
लु जा,
तिमीहरू विश्वास गर न, अरूको कुरा नसुन।
के को हल्ला हो सुन्ते? के को हल्ला हो यहाँ?
यहाँ सुन त, यिनीहरू दुईजना के हो? तिमीले अस्ति देखेको सत्य हो?
ए सत्य हो त्यो त, सब सत्य नै, मेरो आँखाले प्रत्यक्ष।
तिमीले तामाको ताउलो छोरो कसम खान सक्छौ?
सक्छु म तामा तुलसा, ए सक्छु, मन्तरेको चामल खान पनि सक्छु र तामा तुलसा छुन पनि सक्छु।
मन्तरेको चामल खान सक्छौ? तिमीले सक्छौ?
म तिमीले के देखेर सक्छौ?
पहिला भनेछु नि म,
ए मैले के देखिनँ?
तिमीले के देखेर सक्छौ?
मैले के
यसलाई चित्त नखोज, मैले भनेको कुरा भन।
तिमी दाउराले हान्ने काम नगर नि त।
हो भनिदेऊ के, हो भनिदेऊ, हो भनिदेऊ, सकियो, हो भनिदेऊ, सकियो।
हो किन भन्ने? हो किन भन्ने नि?
तामाको ताउ
तिमीले के देख्यौ हामीलाई?
हाम्रो सम्बन्ध थिएन, यिनी सबैले हो किमा हो भनेर हो भनेपछि हो भनिदेऊ।
हो भने हो, हो भने हो, ल हो भने हो।
हो लु लु कहाँ गएर के
यसको अगाडि समाजको अगाडि राम्रो बन्न खोज्ने?
ए
भने हो।
जबरजस्ती हो भन्ने बनाएपछि के हुन्छ?
सुन त बहिनी, अब यस्तो
हो
यिनीहरूले जबरजस्ती हामीलाई हो कि हो भने हो,
आइमाईलाई त
अदालत पनि यही भन्छौँ हामी गएर, जबरजस्ती गर्यो हो
सकियो। लु हामी त अदालतमा गएर यही बोलिदिन्छौँ।
ठिक छ, तेरो हो रहेछ, राख।
हो
ए भोलि
थिएन हो, अब हो भने के गर्ने?
थिएन थिएन, हामी पवित्र नाता थियो, सबैले हो कि हो, हो कि हो भनेपछि हो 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 भनिदिनुहोस् न। हो हिजोसम्म हाम्रो केही पनि सम्बन्ध थिएन, यिनीहरूले होमा हो भनेपछि हो।
हो भने हो, ल जाऊ।
त्यस्तो
जबरजस्ती गरेपछि के गर्ने भाउजू?
ओहो यिनीहरूलाई खेल्न सोचे, अब यिनीहरूलाई कारवाही हुन्छ, ठुलो कारवाही हुन्छ।
जबरजस्ती हो।
हुन्छ, पुलिस बोलाउनु ल।
पुलिस बोलाएर यी दुई
यस्तो पवित्र नातामा लाग्यो नि त अहिले सुनिता
कहाँ बोलाउन दिनु, के छ र,
हो भने जन्न मान्छे ल
पनि किन आएको?
बच्चा छैन केही छैन, के को हो खान्छौँ।
तामाको ताउलो छोरो कसम खाऊ त।
ए सम्बन्ध हुनलाई बच्चा चाहियो?
मन्तरे चामल, मन्तरे चामल
त कलौटीले के देख्यो त साथी पो बनाएको थिएँ।
सम्बन्ध हुनलाई बच्चा चाहिन्छ? तिमीहरूको जे देखेँ मैले त्यो प्रुफ देखेकै छु होइन, सही कुरा हो। हिहिहि गरेर हाँसेर मस्केर हातमा पैसा दिएको मेरा
यिनीहरूलाई कारवाही गर्नुपर्छ नि त, कारवाही गर्नुपर्छ।
त्यही त बोलाउनु न, पुलिसलाई बोलाउनु के।
खुद आँखाले देखेका छन्।
बोलाऊ, के के बोलाउँछु,
के के बोलाउनु?
पुलिस बोलाउने। अब देवर भाउजूको सम्बन्ध भने यिनीहरूको त हान्ना त हुन्छ,
बोला हो हो
बोल हो हो
यिनीहरू त डर
भनिदिनु,
हो,
10 वर्ष कैद हुन्छ, 10 वर्ष कैद हुन्छ
हो भनिदिनु। यिनीहरूले होमा हो गरे
केही कैद
यो दुइटाले।
यता सुन,
हुँदैन हो।
ल त्यसो हो भनेदेखि म यसको पोइ माइला दाइलाई बोलाउँछु, अनि सबै राखेर कुरा गरेर मसँग डिभोर्स गरेर योसँग घरबार गरेर बस्लास् त। रोगी कहीँ नभएको कुहिएको
म किन बस्ने? मलाई मारिहाल्छ, काटिहाल्छ नि भोलि आएर।
किन काट्दैन त?
भाउजू राखेर बस्छ?
बस्दैनस् भने त किन फेरि हो हाम्रो सम्बन्ध भन्छस् त फेरि?
मैले हो तिमीहरूले हो कि हो भनेर जबरजस्ती गरेर म दाउरे दाउरेले तर दाउरेले हानेर ढाड भाँच्छौ नि।
जबरजस्तीले हो कि हो भन्न बाध्य भएको नि, बाध्य भएको।
होइन म त कसले हो भनेको छु? मैले त होइन नि भन्छु।
अब माइला दाइलाई निकाल्छु म, ती होइन भन्छन् त उनले त। के हो तेरो चाहिँ के हो?
ती उनीहरू जबरजस्तीमा म त होइन।
मैले पनि होइन भनेकी त छु नि।
पवित्र नाता छ हाम्रो,
अब जाति बिति गरेर हामीलाई टिकी खान पछि खान्थेपछि मैले त हो भनिदिया हो।
गलत गरेपछि मान्छेले हो भन्छन् कि लास्टमा उपाय केही
हेर बहिनी,
लास्ट चाहिँ अति
नभएपछि
हेर
भएपछि के भन्नु त?
गलत
सुन त बहिनी,
म
गरे नि त।
यहाँ सुन, यस्ता मान्छेहरू गनाएर गाउँमा राख्नु, अरू पनि बिगार्छन् यिनीहरूले, यिनीहरूलाई त कारवाही गर्नै पर्छ।
त मान्दिनँ भाउजू यस्तो पवित्र नातामा।
म पुलिस बोलाउँछु।
यो भुँडेले चाहिँ के देख्यो? भुँडेले के देख्यो? के पुरुष देखेको छ भुँडेले?
त सुकुटेले चाहिँ के देखिस् त?
अब थाहा पाउला।
ओ भुँडे, भुँडे फोन गर्नुपर्छ, हामीले गर्न सक्छौँ फोन।
सुकुटेले
भुँडे फोन।
भुँडे भुँडे भन्ने होइन,
ए कलौटी बढी हुने होइन।
त सुकुटेले
के कलौटी?
तैँले के देखिस्?
भन, आफूले गल्ती गरेको अनि आफै फेरि
मैले जे देखेँ आँखाले सही देखेँ, सही कुरा देखेँ मैले।
तँलाई कलेज पढ्दाखेरि एक कप चिया खान नआउँदा मैले खुवाउँथेँ तँलाई चिया, त ठुलो कुरा न।
पुलिसले फोन उठा, तपाईँ त भ्यान यहाँ पठाइहाल्नु त, यहाँ रङ्गे हात भेटाएर त यहाँ देवर भाउजू भनेर रङ्गे हात भेटाएर यहाँ ठुला
के हाम्रो गल्ती छैन? चुप लाग्नु
के भेट
झगडा परिरहेछ,
गल्ती छैन जाने नि,
बोलाउ जाऊ,
आइ पठाइहाल्नुहोस् पुलिसलाई।
गल्ती भयो।
के चाहिँ प्रुफ भेटेको छ? प्रुफ देखाउ न।
हामीलाई फुकेको चामल पनि खुवायो।
अब पुलिस आएपछि
अब पुलिसले अनुसन्धान गर्छ,
चामल
अनि
पुलिसले
खाइदिने हो।
छ।
अब यसो गरेर के सुनि त, पुलिस सुलिस क्यान्सल गरिदेऊ, हाम्रो पवित्र नाता हो। यिनीहरूले जे जे भन्छन् जसो भन्छन्। यो कलौटी पनि पहिला एक कप चिया खान नपाएर कलेजमा चिया खुवाउँथेँ मैले, अहिले के चाहिँ देखेर प्रुफ के छ योसित? तिमीसित प्रुफ खोज्छ पुलिसले।
हो भनिदिनु के हो भन्नु, सधैँको लागि बस्नु मसित म डाइरेक्ट राख्छु।
नगर न भाउजू। सुन त, पुलिस चाहिँ क्यान्सल गरिदेऊ, म माफ माग्छु। अबदेखि आइन्दा कहिल्यै यस्तो हुँदैन मबाट, म कान समात्छु।
गल्ती गरेका हो कि होइन पहिला भन न। म
गल्ती भयो अब तिमीले त्यो कुरोलाई साम्य सुम्य मिलाउ नि त, भित्र गए हो बस्या हो, अरू गल्ती के हो नि? कुरो साम्य गर, म जान्छु घरमा गएर बस्छु, तिमीहरू कुरो सुरु गरेर आऊ। पुलिस चाहिँ क्यान्सल गरिदेऊ, पुलिस बन्द गरिदेऊ। सुन त, म कान समात्छु अब।
कारवाही त गर्नुपर्ने यस्ताहरूलाई, गाउँमै गनाखा है।
छोडिदेऊ के सुन त, सबै बिज्जत हुन्छ, छोडिदेऊ। भाउजूसित देवर लाग्यो भने त तिम्रो नि इज्जत जान्छ।
के को देवर लाया छ नि यिनीहरूले, होमा हो भनेर भनिदिया हो।
लागेको छैन नि त, हो भने त अब होइन।
के को लाया छ कुन्नी के अरे यिनीहरूले हो हो भने अनि आज हो भोलि हो भनेपछि हो।
अब मेरो सुनिता मान्छे अब त्यसो गर है, तिमीहरू एकछिन गफसफ गर।
यसको थुतुनो च्यातम त चञ्चली आऊ त, यसको थुतुनो
के को
च्यातो च्यातो लहर थुना होइन लहर
यसलाई जगट्याउनु पर्ने हो कि यसलाई त यस्तो गर्नु पर्ने हो, यस्तो गर्नु पर्ने हो, यसलाई यस्तो गर्नुपर्ने हो।
कति शर्म
छैन भयो कि अर्काको बुढोलाई पैसा दिएर पल्काउने, आफू दुःख गरेको लोग्नेको पैसा दुनियाँलाई खुवाउने,
के गर्ने हो? स्वाललाई पल्काए स्वाललाई, अझै म त दुनियाँलाई पल्काउँछु। के
सुन त,
दुनियाँलाई खुवाउने।
गर्छु के गर्छु म त दुनियाँलाई
म गएँ है, सुन त म गएँ।
भाग यार।
ल्याएर राख्छु। तिमीहरूको के, तिमीहरूको बाउको के खाइदियो, सबैलाई ल्याएर राख्छु। लु गराउ त के गर्छु, दुनियाँलाई ल्याएर राख्छु, दुनियाँलाई हुल्छु।
जितार्ने आइमे के जितार्ने आइमे, गल्ती गरे पनि यसले जित्नु पर्ने।
लु जा के गर्ने गर, सबैलाई लिएर आउँछु।
कस्तो जितार्ने आइमै हो यो। हेर सुनिता, यस्ता त्यो छोड्नु हुँदैन। कालो मोसो दलेर जुत्ताको माला लगाएर घोक्रो ठ्याक लगाएर बाहिर निकाल्नुपर्छ, भित्र पसी त्यसै नछोड है।
खै राजु दाइ तपाईँ जुत्ता खोल्नु त, जुत्ता खोल्नु त राजु दाइ, तपाईँले जाऊ त त्यसलाई घसाटेर लिएर आऊ।
के पुलिसको फोन आयो? हेलो, ए तल बाटोसम्म पुलिस ल्याएर ल।
नारीले गरेको गल्तीलाई नारीले सजाय दिनुपर्छ।
जुत्ता खोल्नु के
पुलिस क्यान्सल गरिदिनु, म त्यसलाई निकालेर लिएर आउँछु।
त्यो लिएर आऊ। म
गल्ती गरेपछि आफ्नो गल्तीको महसुस गर्नुपर्छ।
मैले के गल्ती गरेको छु?
फर्कोसँगले
लु लु लैजा, कहाँ चौकी लान्छस् कहाँ लान्छस्, ल सधैँको लागि जिम्मा लाएर पठाइदिनु छुट्टु त जा
घमण्डी नहो आफ्नो गल्ती गरेपछि। ल यसलाई लानु पर्यो। सुनिता हात पक्ड,
मैले के हात पक्रिने हो र, आउला नि त पुलिस।
लु लु भयो, पुलिसबाट लडेर सन्चो हुन्छ नि।
लाने हो लाने हो, सजाय खेपाउनै पर्छ।
जानु राजु दाइ, गएर अब के के कुरा गर्ने हो गर्नु त। मेरो बुढो भनेको लगाऊँ, गल्ती दुवैजनाको, एकजनाको गल्ती होइन। त्यसलाई लगेर सबै कुरा छिनोफानो गर्नुपर्छ, एकजनालाई मात्रै गराएर नि हुन्न। तपाईँ अलिकति गाउँको जानेको बुझेको मान्छे हो, तपाईँले गर। अब त्यहाँ बोलिदिने अर्दिने गर्न पर्यो। अब के भन्ने हो र अरू त अब नसोचेको घटना घटेरैछ।
अब म मात्रै गएर कहाँ हुन्छ, तिम्रो घरको मामला तिमी पनि गएर बोल्नु पऱ्यो नि। अनि कारवाही गराउने ओर्ने, अब निवेदन लेखाउने, सिफारिस गर्ने काम म गर्नु ल हिँड।
खै के गर्ने के गर्ने, तपाईँहरूको कुरा सुनेर उल्टो नभएको कुरा गरेँ कि अब आफ्नै आँखाले प्रत्यक्ष खासै केही देखेको छैन। ऐ अन्तिमचोटि त्यहीँ भित्र देखेको हो के अरे देख्न त।
अब तिमीले घर बसेर है भनेर समातेर राखेको मान्छे फुत्त भएर यहाँ घरभित्र ढोका थुनेर बसेछन् भने तिमीले के भन्छौ त?
ढोका त थुने थिएनन् क्या त, एउटा मात्रै लाएको थियो त खुल्लै छ थो।
अब तिम्रो विचार कारवाही गर्ने भए हिँड, नगर्ने भए हामी त उयो बिचको मान्छे बोलिदिने मात्रै हो।
त्यो गाउँलेको कुरा सुनेर नि खै बनेको घरबार नि बिग्रिने हो। ल हिँड्नु अब के हुन्छ त।
ल आऊ आऊ, कारवाही त गर्नुपर्छ।
मेरो कोही भनेकोलाई फोन गरेर बोलाउनु।
ल ल, यस्तो गाउँमा मान्छे गनाएर राख्नु हुँदैन क्या।